ॐ अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। तन्त्र चर्चा परिवारले आयोजना गर्दै आएको प्रत्येक मंगलबार साँझ 8 बजे सुरु हुने प्रवचन श्रृङ्खला भाग 268 मा स्वागत एवं अभिवादन छ। दर्शक महानुभावहरू, आज यस तन्त्र चर्चा परिवारका संयोजक श्री सन्दीप सापकोटाज्यूले तान्त्रिकहरूले स्वेष्टदेवतालाई आन्द्राको माला किन लगाउँछन् भन्ने बारेमा प्रवचन हुनेछ। त्यसपछि सोही विषयलाई लिएर सोसँग सम्बन्धित छलफल कार्यक्रम हुनेछ। पुनः एकचोटि सम्पूर्ण सहभागी महानुभावहरूलाई हार्दिक नमस्कार र स्वागत अभिवादन गर्दै यस तन्त्र चर्चा परिवारका संयोजक सन्दीप सापकोटाज्यूलाई तान्त्रिकहरूले स्वेष्टदेवतालाई आन्द्राको माला किन लगाउँछन् भन्ने बारेमा आफ्नो प्रवचन प्रस्तुत गर्नुहुन हार्दिक अनुरोध गर्दछु।
अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातामहं वन्दे वत्सलां शक्तिमातरम्। सबैलाई हार्दिक नमस्कार। अरू बेला मैले कार्यक्रम सञ्चालन गर्थेँ, आज म आफै प्रवचनकारको भूमिकामा यहाँहरू समक्ष उपस्थित भएको छु। फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत गर्छु। नेपाली सर्वाम्नाय तन्त्र फेसबुक पेजबाट प्रत्यक्ष प्रसारणमा जोडिनुभएका सम्पूर्ण महानुभावहरूलाई पनि हार्दिक स्वागत गर्छु। आज 268औं श्रृङ्खलामा मैले यो हाम्रो तन्त्र चर्चा कार्यक्रममा तान्त्रिकहरूले आफ्नो आफ्नो स्वेष्टदेवतालाई आन्द्राको माला किन लगाउँछन् भन्ने विषयमा प्रवचन राख्न गइरहेको छु। यो अलिकति फरक पृथक विषय र हामीले आफ्नो दैनन्दिनीमा देखिरहेको, जो काठमाडौँमा हुर्किनु भएको छ, काठमाडौँमा रहनसहन बसोबास गरिराख्नु भएको छ, अझै विशेष गरेर नेवार परम्परामा र यससँग सम्बद्ध विभिन्न आयामहरूमा बलिको प्रसङ्गमा यो अन्तरमाला, आन्द्राको माला लगाउने विषय हामीले गोचर गरेकै छौँ र काठमाडौँ उपत्यका बाहिर र भारतवर्षमा भने यसको प्रचलन विरलै देख्न पाइन्छ। र यसको बारेमा आज मैले यसको तान्त्रिक रहस्य के छ, किन आफआफ्नो स्वेष्टदेवतालाई तान्त्रिकहरूले अन्तरमाला लगाउँछन्, आन्द्राको मालाको प्रयोजन के हो, यो किन लगाउने, यो कस्तो किसिमले लगाइन्छ, यसको महत्ता के छ, नेपाली संस्कृतिमा प्रतिमा लक्षणमा यो कुन स्थानमा ओगटिएर बसेको छ, यसको अमूर्त संस्कृतिमा प्रभाव के छ भन्ने विषयमा मैले आज चन्चु प्रवेश गर्छु। महानुभावहरू, यहाँहरू समक्ष मैले एउटा यो पावर पोइन्ट प्रेजेन्टेसन मैले तयार गरेको छु, यो यहाँहरू समक्ष मैले सेयर गर्छु। ल डाक्टर साहब, आएको छ होइन मेरो? आएको छ है। तान्त्रिकहरूले स्वेष्टदेवतालाई अन्तरमाला किन लगाउँछन्? सबैभन्दा पहिला म यहाँहरूलाई एउटा मैले चित्र यहाँहरूलाई देखाइरहेको छु। भगवान नृसिंहले हिरण्यकश्यपु दैत्यलाई वध गरिराख्नु भएको छ। त्यो वध गरिराख्दाखेरि उहाँले आफ्नो गलाभरि त्यो हिरण्यकश्यपुलाई उहाँको त्यो तीक्ष्ण दंष्ट्रले, नङ्ग्राले त्यो उसको वक्षस्थललाई विदीर्ण गरेर त्यसको आन्द्रालाई निकालेर त्यो आन्द्राको रगतको होली खेलेर त्यो आन्द्राको मालालाई आफ्नो जिउभरि अथवा त्यसको आफ्नो गलामा नै लटपट गरेर त्यसको माला लगाउनु भएको छ। यो हेर्दाखेरि, झट्ट हेर्दाखेरि वैष्णव देवता जस्तो देखिए पनि यसमा पुरापुर शाक्त दर्शन चाहिँ यसभित्र अलिकति पाउँछौँ हामीले। हुन त यो प्रवचनको अन्त अन्ततिर गइसकेपछि नृसिंहको पनि यो माला, अन्तरमाला लगाउनु भएको नृसिंहको पनि म यसमा छुन्छु। तैपनि कार्यक्रमको सुरुमा नै यो अन्तरमालासँग सम्बद्ध देवता नृसिंहलाई नै म प्रणाम गरेर म यो कार्यक्रम सुरु गर्छु।
हाम्रो मित्र राजेश डङ्गोलले एउटा फोटो मलाई पठाउनु भएको थियो, त्यो फोटोमा पनि यहाँहरूले देख्न सक्नुहुन्छ अन्तरमाला लगाइरहेको छ एउटा अमूर्त तान्त्रिक देवता, जसलाई तन्त्रार्चन गरिएको छ, तन्त्र पूजा गरिएको छ र त्यो तन्त्र पूजा गर्दाखेरि त्यो माला चाहिँ अन्त्रको माला, आन्द्राको माला त्यो देवतालाई लगाइएको छ। अब म विषयमा बिस्तारै जान्छु। नेपाल मण्डलको हाम्रो काठमाडौँ उपत्यकाको जुन स्वनिगःको संस्कृति छ, तन्त्र संस्कृति छ, त्यो यहाँको हरेक जात्रा पर्व, चाड पर्व, अनुष्ठान हाम्रो सबै तन्त्रले चाहिँ यो भरिएको छ, तन्त्रबाट नै अभिसिञ्चित छ। त्यस अनुसारको बलि पूजा गर्दाखेरि तन्त्र पद्धति अनुसारको पूजा अनुष्ठान गर्दाखेरि अथवा बलि कर्म गर्दाखेरि त्यो बलि पूजा बलि दिइसकेपछि त्यो देव देवीहरूलाई आन्द्राको माला लगाइदिने, अन्त्रको माला लगाइदिने प्रचलन सदियौँदेखि चलिआएको छ। कहिलेदेखि चलेर आयो त्यो हामीले अहिले एकिनसाथ किट्न सक्दैनौँ, किनभने हाम्रो संस्कृति हो, अविच्छिन्न रूपमा हामीले धारा प्रवाह रूपमा हामीले चाहिँ यसलाई चाहिँ मान्दै, अनुसरण गर्दै, व्यवहारित गर्दै आइरहेका छौँ। अन्तरमालालाई संस्कृतमा अब तन्त्रमा आन्त्रमाला, अन्त्रीमाला, अन्त्रस्रक, स्रक भनेको माला हो, अन्त्रस्रक आदि नामले पनि चिनिन्छ। नेपाली बोलीचालीको भाषामा आन्द्राको माला भइ नै हाल्यो। नेपाल भाषामा गुलिमा गुलिमा भनेर भनेको मैले काहीँ काहीँ मैले सुने। अब यो के हो यो मलाई राम्रोसँग थाहा भएन, यहाँहरूले चाहिँ मलाई गाइड गर्नुहुन्छ यो विषयमा, नेपाल भाषामा के भनिन्छ भन्ने कुरामा यहाँहरूसँग म सोध्छु अहिले अन्तिममा। अब ल के हो चलेन ल। नेपाल खाल्डोको काठमाडौँ उपत्यकाको नेवारहरू, रैथाने नेवारहरू, यहाँ नेवार शब्दको प्रयुक्ति के छ भने नेवार भनेको कुनै एउटा समुदाय विशेष वा जात विशेष मात्र नभइकन एउटा सिङ्गो नेपाल भूगोलमा अटाएका सबै व्यक्तिहरू जो छन् उनीहरूले नै व्यवहारमा अनुसरण गर्दै आएका, यो यसरी अर्थ्यौँ हामीले। र यो काठमाडौँ उपत्यका बाहेक, यहाँका नेवारहरूले बाहेक अन्यत्र काठमाडौँ उपत्यकाभन्दा बाहिर र त्यसै गरेर यो अरू यो चाहिँ यो भारत लगायतका देशहरू, भारत बङ्गलादेश लगायतका देशहरूमा पनि यो त्यहाँ पनि सनातन धर्म नै अभ्यासमा रहे पनि त्यहाँनिर अभ्यासमा छैन, यो अन्तर्माला लगाइदिने चलन त्यहाँ चाहिँ सुनिएको छैन अहिलेसम्म। यो कौलतन्त्रको विशिष्ट नमुना हो। यहाँ एउटा भन्न के वाञ्छनीय छ भने नेपाल मण्डलको तन्त्र परम्परा, नेपालमा तन्त्र भने के त भन्दाखेरि धामी झाँक्री सामी झाँक्री होइन, बोक्सी भूत प्रेत टुना मुना यस्तो मान्छेले गलत एउटा चाहिँ अपव्याख्या गरेर एउटा विकृत धुमिल छवि बनाइराखेको छ, त्यो होइन। त्यो हो तर एकदमै त्यो लघुत्तम पक्ष, एकदमै सामान्य झिनो पक्ष हो। तर मूल धारको परम्परा भनेको शाक्त तन्त्र परम्परा र शाक्त तन्त्र परम्पराको पनि अत्युत्कर्षमा त्यसको क्लाइमेक्स फर्ममा अथवा चरम रूपमा हाम्रो कौलतन्त्रको नेपाल उपत्यकामा अभ्यास हुन्छ। शाक्त तन्त्रको चरम रूप, अत्युत्कर्ष रूप, माथिल्लो रूप भनेपछि पशु बलि दिनै पर्ने हाम्रो नेपालको चाहिँ परम्परा, शाक्त तन्त्रको परम्परा। शाक्त तन्त्र भनिसकेपछि त्यसको अवान्तर धारमा बग्ने वैदिक परम्परा अथवा चाहिँ वेदलाई चाहिँ साङ्गवेद अथवा वेदकै अङ्गहरूले पनि त्यसलाई समर्थन गरेर वैदिक परम्परा, जुन वैदिक परम्परा आजको दिनसम्म आउँदाखेरि नेपालमा अहिले अवशेष पनि देखिँदैन वैदिक परम्पराको, खालि लौकिक परम्पराहरू मात्रै चलिरहेको छ। वैदिक परम्पराको त अवशेषै त्यसको कीर्तिशेषै भइसकेको छ भनौँ एउटा। किनभने यो जुन वैदिक यागहरू हुनुपर्ने, सोमयाग भयो, निरोध पशुबन्ध याग, अरू विभिन्न पशु यागहरू भयो, त्यो चाहिँ अहिले बगिसक्यो, लुप्त प्राय नै भइसकेको छ। एउटा ऋचा भन्दैमा गणानान्त गणपति भनेर भन्दैमा अथवा श्रेष्ठति लक्ष्मीश्च पतज्ञ बहुरात्रि भनेर त्यो भन्दैमा त्यो वैदिक परम्परा हुँदैन। त्यो एउटा चाहिँ कुनै पदको अथवा ऋचाहरूको मात्रै प्रयोग भएको हो। त्यो चाहिँ भइकन पनि लौकिक परम्परा मात्रै, त्यसैलाई हामीले वैदिक परम्परा भनेर हामी अहिले मानेर आफूले आफूलाई गौरवी बोध गरिरहेका छौँ। तर के हो भन्ने वैदिक भने के हो, तान्त्रिक भने के हो भनेर हामीले बुझ्न सकेका छैन। एकापट्टि वैदिकको त्यस्तो छ भने तन्त्रलाई चाहिँ हामीले आफ्नो जीवनमा दैनन्दिनीमा त्यसलाई व्यवहारित गरिरहेका छौँ। तर पनि हामी के भने यो तन्त्र परम्परा चाहिँ हाम्रो हो भनेर हामीले गौरवी बोध गर्न हामीले सकेको छैनौँ। यो हाम्रो कमजोरी हो। अब शाक्त तन्त्र परम्परा सँगसँगै वज्रयान तन्त्र परम्परामा पनि यो अन्तर्माला लगाइदिने, आन्द्रामाला लगाइदिने, आन्द्राको माला बलि दिएर लगाइदिने प्रचलन आदिदेखि अद्यावधिसम्म चाहिँ चलिआएको हामीले पाउँछौँ, छ नै। हामीले अहिले हेर्नु प्रमाणै फिल्डमा गएर हेर्ने हो भने त्यो चाहे मच्छेन्द्रनाथको रथयात्रामा होस्, चाहे स्वयम्भूमा बलि पूजा हुँदा होस्, हामीले त्यो प्रत्यक्ष रूपमा हामीले देख्न सक्छौँ। पशुको बलि दिइसकेपछि पशुको शरीरबाट आन्द्रालाई छुट्याउने र त्यो आन्द्रामा हावा फुक्ने, हावा फुकेर त्यसलाई आफ्नो आराध्य देवतालाई लगाइदिने प्रचलन यो अन्तर्मालाको प्रचलन हो। यो अनौठो प्रचलन, कहीँ नभएको प्रचलन, हाम्रो नेपालको वैशिष्ट्य भनौँ न। र यसको तान्त्रिक रहस्यको बारेमा हामीले चर्चा गऱ्यौँ भने तान्त्रिक रहस्य त यसको पर्दामै सीमित छ, आगमको पर्दाभित्रै सीमित छ। समाजमा पनि, बाहिरी समाजमा पनि हामीले, सामाजिक परिदृश्यमा पनि हामीले हेऱ्यौँ भने जानी नजानिकन त्यो आजसम्म पनि अभ्यास भइआएको पाइन्छ। अब पशुयागको कुरा गर्छु म, बलिको कुरा पहिला यसमा त जोड्नु पर्यो। तान्त्रिक पूजामा सबैभन्दा पहिला के गर्छन् भने तन्त्र दीक्षा भएकाहरूले पूजा गर्छन्। पूजा गर्दाखेरि त्यहाँ बलि कुन देवतालाई दिने हो, त्यो देवतालाई बलि मूर्ति भनिन्छ। त्यो बलि मूर्तिलाई आह्वान गर्छन्। त्यो आह्वान गरिसकेपछि त्यो पशुको बलि सङ्कल्प गर्छन्। म त हजुरलाई बलि दिँदैछु, हजुर यहाँ आउनुहोस् भनेर बलि सङ्कल्प गर्छन्। बलि सङ्कल्प त भयो। बलि सङ्कल्प गरिसकेपछि त्यो पशु बलि दिनु पूर्व त्यो पशुलाई प्रोक्षण गर्नुपर्छ, पशुलाई शुद्ध पार्ने काम गर्नुपर्छ। त्यो शुद्ध कसरी गर्ने भने पशुलाई पशु गायत्री श्रवण गराउने, मन्त्र सुनाउने। त्यो मन्त्र भनेको फेरि वैदिक मन्त्र जस्तो लामो लामो मन्त्र हुँदैन। तन्त्रमा चाहिँ बीजाक्षरयुक्त, बीजयुक्त, त्यसमा फेरि ओम होइन, ओम बाहेकका मन्त्रहरू प्रयोग गरेर, किनभने हाम्रो तन्त्र चूडामणि के अरे यो तन्त्र चिन्तामणिमा एउटा स्पष्ट वचन के छ भने कौलिकार्चन गर्दाखेरि, तन्त्रार्चन गर्दाखेरि ओमकारको प्रणवको प्रयोग हुँदैन। त्यही भएर प्रणव चाहिँ अथवा बीजाक्षर अरू तान्त्रिक बीजहरूको प्रयोग हुन्छ, प्रणवको प्रयोग हुँदैन। त्यो पशुलाई त्यसरी मन्त्रदान दिइन्छ। फेरि पशु बलिको कुरा मात्रै होइन, हाम्रो सारा तान्त्रिक अनुष्ठानमा, नेपाल मण्डलमा चलिआएको अनुष्ठानमा ओमकारको प्रयोग हुँदैन। अब यसपछि त्यो पशु प्रोक्षण भइसकेपछि, पशुलाई मन्त्रदान दिइसकेपछि के हुन्छ भने त्यसपछिको कर्म भनेको त्यो पशुलाई चाहिँ दाम्लोले बाँध्या हुन्छ, त्यो दाम्लो फुकाएर पशुलाई स्वतन्त्र छोड्ने काम हुन्छ। त्यो स्वतन्त्र छोडिसकेपछि त्यो पशु चाहिँ पर्सिन्छ। अब पर्सिँदाखेरि यसो यसो टाउको मात्रै हल्लाएर हुँदैन, त्यो पर्सिँदाखेरि पनि त्यसको लक्षण हुन्छ। अनि टाउको मात्रै पर्साएर मात्रै हुँदैन अथवा जिउ मात्रै पर्साएर मात्रै हुँदैन, टाउको र जिउ दुइटै पर्साउनु पर्ने चलन यहाँ चाहिँ चलेर आएको छ। टाउको अलग्गै, जिउ अलग्गै, टाउको र जिउ फरक फरक पर्साउनु पर्छ। टाउको मात्रै पर्साएर पनि हुँदैन, शरीर मात्रै अथवा जिउ मात्रै, त्यो पशुको शिर मात्रै, शरीर मात्रै पर्साएर पनि हुँदैन, सबै अङ्ग, त्यो सबै पशुको अङ्ग चाहिँ पर्साउनु पर्छ। फेरि दोहोऱ्याएर पर्साउनु हुँदैन, फेरि पर्स्यो भने फेरि त्यो चाहिँ पशु काम लागेन, त्यो चाहिँ पशुको बलि दिनु त्यो चाहिँ वाञ्छनीय भएन। र पशु पर्सिएपछि त्यहाँ चाहिँ काली काली भनेर जप्दै, कालीको अर्थ के भने दीक्षा भएकाहरूले चाहिँ आफ्नो बीजाक्षरले नै आफ्नो मन्त्र गुरुबाट जे पाएको छ त्यही जप्छन्। सामान्य जनहरूले काली काली भनेर जप्छन् अथवा दुर्गे दुर्गे अम्बे अम्बे भनेर जप्छन्। त्यो जप्दै त्यहाँ के भावनामा केन्द्रित हुन्छ भने यो पशुले फेरि यो भवजन्जाल, यो हामीले सनातन धर्मले आर्षवाङ्मयले परिकल्पना गरेको, आर्ष दर्शनले परिकल्पना गरेको 84 लाखको जुन सिद्धान्त छ, त्यो 84 लाखको भवबन्धनमा यो पशु फेरि आउन नपरोस्, यसको मुक्ति होस्, यसले शक्तिश्वरीको न्यानो काख पाओस् भन्ने कामना त्यहाँ राखेर अनि त्यसपछि के भने खुकुरीले रेट्ने होइन, तरबारले काट्ने होइन, रेतन प्रथा भने उल्टो घाँटी सेरेको जस्तो, मुसलमानले रेटेको जस्तो हाम्रो नेपाल मण्डलको परम्परामा रेट्ने। त्यो रेट्नुको पछाडि पनि एउटा प्रयोजन छ। स्याचुपीले त्यसमा पनि त्यो स्याचुपीलाई नै आह्वान गरेर त्यसमा चाहिँ विभिन्न देवताहरूको आह्वान गरेर त्यसमा चाहिँ रेतन प्रथाद्वारा नेपाल मण्डलको तन्त्र परम्परामा बलि दिने प्रचलन। त्यसपछि रक्तधारा पातन गर्ने, रगत चुहाउने, रगतबाट चाहिँ त्यति बेला त्यहाँ चाहिँ जसलाई बलि दिएको उसलाई तृप्त पार्ने काम हुन्छ। अब त्यो म आउँछु। त्यो पशुलाई किन त्यो रेटेको किन त? एउटा कारण छ। भगवती महिषमर्दिनी दुर्गा भवानीले महिषासुर दैत्यलाई संहार गर्ने बेलामा उसलाई मार्नुभन्दा अगाडि चाहिँ अन्तिम इच्छा, ए महिषासुर तेरो अन्तिम इच्छा के छ सोध भनेर चाहिँ भगवतीले उसलाई सोध्ने भयो। सोधिसकेपछि महिषासुरले के भन्यो भने, हे जगत जननी, अब म हजुरको हातबाट म त मरि नै हाल्छु, तर मेरो एउटा अन्तिम इच्छा के छ भन्दाखेरि मेरो मुक्ति होस्, हजुरको हातबाट मरिसकेपछि मेरो यत्तिकै मुक्ति हुन्छ, त्यो स्वतः सिद्ध हो। तर पनि के भने मैले मर्दा मर्दै पनि हजुरको मैले दर्शन गर्न पाऊँ, हजुरको मुखमण्डल दर्शन गरेर त्यो सौम्य मुद्राबाट दर्शन हेरेपछि मेरो यो म मुक्त हुन्छु भन्ने त्यो महिषासुरको वचन। त्यही भएर यहाँहरूले काठमाडौँ उपत्यकाको चाहे चाहिँ संस्कृतिमा लागेका धेरै महानुभावहरू हुनुहुन्छ यहाँ, चाहे चाहिँ यो भक्तपुरको उग्रचण्डाको मूर्ति हेर्नुहोस् अथवा चाहिँ यहाँ नक्साल भगवतीको मूर्ति हेर्नुहोस्, जहाँ हेर्नुहोस् जहाँ नवदुर्गा भवानीले महिषासुर मर्दिनीको रूप धारण गरेर महिषासुर दैत्यलाई संहार गर्दै हुनुहुन्छ, त्यो मूर्तिमा महिषासुरको चाहिँ त्यो शरीर यसो हुन्छ, त्यो शिर चाहिँ यसो माथि हेरिराखेको हुन्छ। त्यही भएर नै त्यही एउटा सिद्धान्तलाई अपनाएर पशुको उन्नत गति होस्, उत्तम गति होस्, त्यसले चाहिँ त्यसको मरण चाहिँ साँच्चीकै त्यसले चाहिँ शक्तिकै पाउमा जान पाओस्, शक्तिकै काखमा, न्यानो काखमा जान पाओस् भनेर नै हाम्रो नेपाल मण्डलमा रेतन प्रथाद्वारा बलि आज अद्यावधिसम्म चलिरहेको छ। अब त्यो त्यसपछि काम के हुन्छ भने रेटेर बलि दिइसकेपछि शरीर अलग्गै, शिर अलग्गै, शिर भाग अलग्गै, शरीर भाग अलग्गै त्यहाँ छुट्टा छुट्टै राख्ने काम हुन्छ। त्यो राखिसकेपछि सानो पुच्छरको त्यो काटेर त्यसको मुखमा दाँतले च्यापेर पशुको मुखमा राखिन्छ। अनि त्यो टाउकोलाई चाहिँ श्रेष्ठ देवताको सम्मुख, देवताको सम्मुखमा राखिन्छ। देवताको सम्मुखमा राख्नुको कारण पनि त्यो अघि मैले यहाँहरूलाई भनिहालेँ, उसको मुक्ति होस् भन्ने कामनाले नै त्यो पशुले चाहिँ सिधा श्रेष्ठ देवतालाई नै हेरेको सम्मुख पारेर राखिसकेपछि उसलाई हेरेर त्यसको शिरमा चाहिँ बत्ती अथवा कर्पूर दीप बालेर, कर्पूर बालेर विभिन्न बीजाक्षरहरू गरेर पशु तर्पण गर्ने काम हुन्छ। अब त्यो पशु तर्पण भने के हो भन्ने चिज चाहिँ यहाँ सार्वजनिक रूपमा खुलेआम भन्नु हुँदैन। यो के भने यो तन्त्रको पर्दाभित्र नै यो सीमित छ। अब पशु तर्पणको उद्देश्य चाहिँ मैले भन्न सक्छु। यसको उद्देश्य, मूल उद्देश्य भनेको के हो भने आत्मालाई जुन त्यो पशु बलि हामीले दिएको छौँ, त्यो पशु बलि दिएको जीवको आत्मा जुन छ त्यसलाई परमात्मासँग जोड दिने, त्यसको योग गराउने, त्यो श्रेष्ठ देवता जसको त्यहाँ आराधना भइरहेको छ उहाँ, त्यही हो वास्तवमा अध्यात्म भनेकै त्यही हो। अध्यात्म योग जोड दिने हो। साधना गर्न नसक्ने पशुलाई उत्तम गति प्राप्त होस् भन्ने कामनाका साथ हामीले पशु बलि दिन्छौँ र यसरी पशु यागलाई योगमा रूपान्तरण गरिन्छ। यही तन्त्रको विशेषता हो, वैशिष्ट्य हो। अब यो काम यतिसम्म सिद्धिन्छ। यो सिद्धिसकेपछि शरीरलाई पूजास्थलबाट भिन्दै अलग्गै ठाउँमा लान्छन्। अनि त्यो अलग्गै राखिसकेपछि त्यो जुन एउटा भाँडामा रगत थापेको हुन्छ, त्यो रगत थापेको चाहिँ त्यो श्रेष्ठ देवतालाई त्यो रगतले रगत चढाउँछन्। रगतले श्रेष्ठ देवतालाई तर्पण गरेर, तर्पण पनि यो विशेष हुन्छ, यो तर्पण गरेर तन्त्र दीक्षा भएकाहरूले यो काम गर्छन्, तर्पण दिने काम गर्छन्। यो तर्पण गरिसकेपछि चाहिँ के हुन्छ भने दीक्षितहरूले पशुको टाउको के हुन्छ भने त्यो रगतको टीका चाहिँ लगाउँछन् दीक्षा भएकाहरूले। अरूले पनि लगाए आफ्नो इच्छा हो, तर लगाउन आवश्यक चाहिँ छैन। तर दीक्षित जो जो छन् दीक्षितहरूले चाहिँ अवश्य नै यो काम गर्छन्, जरुर गर्छन्। यसरी यो, अनि यो चाहिँ शिरको काम भयो। अब शिरको काम यतापट्टि पछि अलग्गै यसमा चाहिँ सिकाभू भनेर पशुको शिरलाई चाहिँ 8 टुक्रा पारेर त्यसबाट ज्येष्ठादि क्रमले पछि भोजनमा लिन्छन्, प्रसाद ग्रहण गर्छन्। अनि यो सँगै के भने यतापट्टि चाहिँ अब यही भागमा पशुको शरीर सफा गर्ने काम हुन्छ। हेर्नुहोस्, शरीर सफा गर्ने काम कसरी हुन्छ, के हुन्छ भने यहाँ काठमाडौँको परम्परामा, नेपालको तन्त्र परम्परामा के छ भने खसी भुत्ल्याउने भन्छन्। बगरे कहाँ गयो भने, स्लटर हाउसमा गयो भने खसी भुत्ल्याउने भन्ने हुन्छ। तातो पानी गरेर गिलासले ख्वार ख्वार कोतार्ने काम गर्छन् उनीहरूले, भुत्लाउने, तातो पानीमा डुबाएर भुत्लाउने। तर हाम्रो यो तन्त्रमा त्यस्तो हुँदैन। हेर्नुहोस्, तन्त्रमा चाहिँ के हुन्छ भने त्यो पशुको शरीरलाई टुक्रा पार्नु हुँदैन। त्यो टुक्रा नपारिकन नै त्यो आगोको सहायताले पोल्ने। अब अहिले पो ग्यास गर्न आयो त, पहिला त परालमा भए पनि दाउरा बालेर भए पनि पोल्ने चलन हुन्थ्यो। पोलेपछि के हो भने त्यसबाट आउने गन्धले देवीगणहरू तृप्त हुन्छन्।
यो मान्यता हामी तान्त्रिकहरूको बीचमा, नेपालको तान्त्रिकहरूको बीचमा छ। र यसरी पोलेर नै त्यसको धुवाले त्यो देवी गणहरूलाई, गणहरू जुन छन्, अब हामी कहाँ एउटा गलत अफवाह के छ भने बलि चाहिँ जगदम्बाले बलि लिनुहुन्न, त्यो उहाँको चाहिँ गणहरूलाई चाहिँ त्यो बलि दिएको, तृप्त गरेको, त्यसो त्यो हुँदै होइन। शास्त्रमा त्यस्तो छँदै छैन। त्यो नभएको कुरा हामीले गर्नु हुँदैन। त्यो आफ्नो कपोल कल्पित त्यो के भने त्यो चाहिँ हामीले कल्पना पनि नगरौँ। पशुलाई मुक्त गर्नको लागि जगदम्बालाई नै अथवा जो बलिमूर्तिलाई हामीले आह्वान गरेका छौँ उहाँलाई नै हामीले बलि दिने हो। अब शरीर पोल्ने काम भयो, अब पोलिसकेपछि त्यो अब काटकुट गर्ने काम सुरु हुन्छ। त्यसबाट रगत होइन, रगत छ भने रगत छुट्टै हुन्छ, मासु, अस्थि, अस्थि भनेको हाड, अनि फोक्सो, कलेजो, मुटु, आन्द्रा, भुँडी, यसको अलग अलग राखेर यो अङ्गहरू वियोजन गर्ने, यसलाई छुट्याउने काम हुन्छ। अब त्यो हरेक तन्त्र पूजामा चाहिँ यसको महत्त्व बेग्लै छ। यो कुन मासु केमा प्रयोग गर्ने भन्ने चिज पनि पाककलामा पनि, हाम्रो तन्त्रमा त पाककला पनि पर्छ नि, के मासु केमा प्रयोग गर्ने भन्ने हुन्छ। गर्दनको मासु त्यहाँ झटपट पोलेर त्यसबाट बोकाको गर्दनको मासु पोलेर श्रेष्ठ देवतालाई, त्यहाँ आउने भक्तालुहरूलाई त्यहाँ चाहिँ समयबजी प्रसाद बनाएर, छोइला प्रसाद बनाएर बाँड्ने काम पनि भएकै हुन्छ। अब तन्त्र पूजाको गाम्भीर्य कुन तहको, कतिको गम्भीर छ त्यो तन्त्र पूजा, त्यसको गाम्भीर्य हेरेर त्यो अङ्ग उपाङ्गहरूको साधनामा प्रयोग हुन्छ। हेर्नुहोस्, अब एउटा उदाहरण के छ भने भद्रकाली पीठमा हुन्छ यो पाँचहरेको बेलामा राँगाको चाहिँ, राँगालाई चाहिँ बलि दिएर वज्राचार्यले त्यसको शिरलाई अनि त्यसको अङ्गहरूलाई अग्निमा होम गर्छन्, मांसाहुति होम गर्छन्। पचली पीठमा पनि यो दसैँको बेलामा चौथीको दिनमा कर्माचार्यले चाहिँ मांसाहुति होम गर्छन्, मासुको, पशुको शरीरलाई टुक्रा टुक्रा पारेर काटेर त्यो होम गर्छन् देवताको प्रीति होस् भन्न खातिर। त्यो होम पनि अब वज्राचार्यले पनि गर्छ, कर्माचार्यले पनि गर्छ, यो समानान्तर रूपमा चाहिँ छ हो। तर अब यसको चाहिँ के भने यो किन गर्ने, कसो गर्ने, यो यसको अङ्गहरूको यो त बृहत् छ। हेर्नुहोस्, यो त मैले एकदम सामान्यकरण मात्रै गरेर भनेको, यो त तन्त्रमा त यसको चाहिँ यस्ता पद्धतिहरू, यसको ग्रन्थहरू त कति छ कति छ, यसमा जति डुब्दै गइन्छ त्यति त्यति यसको नयाँ चाहिँ पक्षहरू खुल्दै जान्छ, खुल्दै जान्छ। त्यही भएर यहाँहरूलाई चाहिँ मेरो सुझाव के छ भने यहाँहरूले तन्त्रको दीक्षा लिनु भएको छैन भने पनि लिनुहोस्। यहाँहरूले चाहिँ शक्तिसँगै उहाँ जगदम्बिकासँगै माग्नुहोस्। तन्त्रको दीक्षा यतिकै चान्चुन भरमा पाइँदैन, तर के भने उहाँसँगै प्रार्थना गरेर उहाँसँग गर्नुहोस्, यो सबै विशद यसको ज्ञान पनि हुन्छ यहाँहरूलाई हो। किनभने यो अब यसको रहस्य चाहिँ गुरुकै मुखबाट थाहा पाउनुपर्छ। के भने तन्त्र साधना भन्ने बित्तिकै सङ्केत विद्या गुरुवक्र गम्य, यहाँ त सबै साङ्केतिक हुन्छ यो। अनि गुरुवक्र भनेको गुरुकै मुखबाट नै यो सबै चिजहरू खुल्दै जान्छ। अब म कुरा गर्छु अन्त्रमालाको। आन्द्रा भनेको के हो भने हाम्रो शरीरमा भएको भक्ष्य भोज्यको मल निकाल्ने नली होइन, आन्द्रा। आन्द्रालाई वियोजन गरेर, आन्द्रालाई छुट्याएर त्यसमा हावा फुकेर गाँठो कसिने, गाँठो कसिसकेपछि अन्त्रमाला तयार हुन्छ। सिम्पल छ, के पनि छैन। तर त्यो जान्ने मान्छेले चाहिँ सरल त ढङ्गबाट, सहज ढङ्गबाट त्यो त्यसबाट बनाउँछ। तर नजान्ने मान्छेले चाहिँ फेरि त्यो अन्त्रमाला बनाउने भनेर फेरि सजिलो काम चाहिँ होइन। अनि त्यो माला चाहिँ त्यहाँ मैले अघि नै भने त्यहाँ बलिमूर्ति, श्रेष्ठ देवता अथवा बलिमूर्ति अलग अलग पनि हुनसक्छ, एउटै पनि हुनसक्छ। त्यो देवतालाई पहिराइन्छ। बलिमूर्तिमा आफ्नो श्रेष्ठ देवता आफूले जसलाई आराध्य मानेर पूजा गरिरहेको छ उसलाई पनि लगाइदिन सकियो। त्यहाँ कहिलेकाहीँ गणेशलाई पनि लगाइदिया देख्न सक्नुहुन्छ तपाईँहरूले, भैरवलाई पनि लगाइदिया देख्न सक्नुहुन्छ, क्षेत्रपाल, कुमारी, अरू विभिन्न देवताहरू, कुमारलाई पनि बलि दिएको हामीले देख्न सक्छौँ। यो जसलाई पनि लगाइदिन सकिन्छ। त्यहाँ बलिमूर्ति जसलाई आह्वान गरेर राखेको छ। काहीँ काहीँ चाहिँ यो पट्टचित्रहरू, ख्वाबादेव भनेर भन्छन् नि, त्यो ख्वाबादेवहरू चाहिँ त्यसमा राखेर पट्टचित्रहरूमा पनि माला बेरेर गोजामाथि पट्टचित्रहरू राख्ने, पट्टचित्रमाथि त्यो चाहिँ के भने त्यो आन्द्राको अन्त्रमाला लगाइदिएको पनि हामीले देख्न सक्छौँ। हो, यो चाहिँ हो। अब महादेवको, देव भैरव देवीहरूको रौद्र मूर्तिमा, एकदम यो रौद्र मूर्तिमा चाहिँ हामीले ओहो अर्कै गएछ क्या हो यो, हो। अब आन्द्राको माला लगाएर त्यो बलि मूर्तिलाई हामीले जुन पूजा गर्छौँ त्यो बलि मूर्तिलाई अन्त्रस्रगधर भन्छन्। स्रगधरा भन्ने छँदैछ एउटा, बौद्धहरूको देवी पनि भनेर सुन्नुभयो होला। स्रगधर भनेको माला लगाएको भन्ने अर्थ हुन्छ।
अन्त्रस्रगधर, स्रगधरा भने बौद्ध देवी नै एउटा छ। अनि स्रगधरा भन्ने छन्द पनि छ हाम्रो, जुन हामीले गाउँछौँ नि छन्द, के अरे लेखनाथ पौडेलको कविताहरू यस्तो यस्तोमा कविताहरूमा पनि स्रगधरा भन्ने छन्दै छ, माला गाँसेको जस्तो, माला जस्तो हो। त्यो अन्त्रस्रगधर भनेर त्यो देवताको पूजै हुन्छ हो। बलि लिएर तृप्त भइसकेपछि, त्यो बलिको चाहिँ त्यो भाग ग्रहण गरिसकेपछि त्यो बलिमूर्ति देवतालाई फेरि पूजा गर्नुपर्ने चलन छ। किनभने अन्त्रमालाले पशुको, बलि पशुको जीव तत्त्व, जीवत्व पूर्ण रूपमा देवतामा अब अर्पण भयो है भन्ने पनि यसको साङ्केतिक अर्थ हुन्छ। शिर भनेको मुण्डमालाको बीज हो, त्यो पशुको रगत भनेको शक्ति तत्त्व हो, मांस अथवा मासु भनेको भोग तत्त्व हो, अस्थि अथवा हाड भनेको स्थायित्व हो, अन्त्र आन्द्रा भनेको जीवनको अन्तरङ्ग प्रवाह हो। अब नेपालमा हालसम्म अन्त्रमाला लगाएका प्रतिमाहरू पाइएका छैनन्। हामीले अब यसमा कुरा गऱ्यौँ, अन्त्रमाला भने त हामीले आन्द्राको माला भनेर बुझ्यौँ। तान्त्रिक देवदेवीहरूको गरगहनामा हामीले मुण्डमाला पनि हामीले देख्छौँ, अस्थिमाला भनेको हाडको माला पनि हामीले लगाएको देख्छौँ, यस्तो जामाहरू जस्तो लगाएको हुन्छ नि त्यो प्रतिमामा देखिन्छ हामीले। अन्त्रमालाको प्रयोग पनि छ, हामीले यो गुह्य ग्रन्थहरूमा पाउँछौँ। अनि पौराणिक प्रतिमा लक्षणको ग्रन्थहरूमा पनि, आइकोनोग्राफीमा पनि त्यसको प्रयोग भएको हामीले देख्न सक्छौँ। अब यो त चित्रहरूमा देखिन्छ नि होइन, हामीले के भने यो आइकोनोग्राफी विभिन्न पेन्टिङहरूमा, विभिन्न यो उसमा के अरे यो प्रतिमाहरूमा यो सबै हामीले देख्छौँ। महादेवको, भैरवको, देवीको रौद्र मूर्तिमा मुण्डमाला लगाएको, अस्थिको आवरण बनाएर त्यसले सुशोभित भएका प्रतिमाहरू नेपाल मण्डलमा प्रशस्त रूपमा पाइन्छन्। अब मुण्डमाला लगाएको मुण्डमालाधर, चर्मधर, छाला लगाएको भनेर, अस्थिमाला लगाएको होइन, कपाल पात्र लगाएको भनेर महादेवलाई, भैरवनाथलाई आराधना गरिएका वाक्य त कति पाइन्छन्, कति पाइन्छन्। हाम्रो यो अभिलेखहरूदेखि लिएर अब स्तुतिहरूमादेखि लिएर यो सबैमा पाइन्छ। भने जस्तै अब हामीले अस्थिमाला धारिणी, मुण्डमाला धारिणी, कपाल पात्र धारिणी भनेर देवीहरूको पनि विविध रूपको हामीले आराधना भएको प्रशस्त पाउँछौँ। तर के भने अन्त्रमाला धारण गरेको प्रतिमाहरू नेपाल मण्डलमा कहीँ पनि छैन, कहीँ पनि छैन। यो एकदम विचारणीय कुरा, यो अनुसन्धेय विषय हो, आजसम्म हालसम्म छैन। अब हामीले सामान्य, मैले सुरुमै नृसिंहको प्रसङ्ग उठान गरेँ, तिनै सहरमा नृसिंह छन्, काठमाडौँ, पाटन, भक्तपुरमा तिनै सहरमा छन्। काठमाडौँमा हनुमान ढोकाभित्रै नृसिंह, तर उहाँले त्यो हिरण्य कश्यपुलाई वध गर्दा पनि त्यो आन्द्रा चाहिँ यति राम्रोसँग मिलाएर राखेको छ कि त्यो आन्द्रा खालि विदीर्ण बक्सस्थल विदीर्ण फोरेको मात्रै छ, भुँडी फोरेको मात्रै छ, त्यहाँबाट आन्द्रा निकालेको छैन। अनि पाटनमा पनि त्यस्तै छ, एकदम राम्रो सुसौम्य तरिकाले त्यो आन्द्रा मिलाएर राखेको छ, त्यसमा भुँडी मात्रै फोरेको छ, वक्षस्थल विदीर्ण गरेको छ, आन्द्रा निकालेको छैन। भक्तपुरको नृसिंहमा चाहिँ अलिकति आन्द्रा निकालेको छ, आन्द्रा अलिकति लत्र्या जस्तो देखिन्छ, अलिअलि यसो कर्ली कर्ली भएर ऊ भएको जस्तो देखिन्छ, तर त्यहाँबाट चाहिँ त्यो मालै धारण गरेको छैन हो। अब तर के भने अमूर्त ढङ्गबाट यो त मूर्त संस्कृतिमा त देखिएन, मूर्त कलामा देखिएन, तर अमूर्त रूपमा चाहिँ हाम्रो अभ्यासमा, तान्त्रिक संस्कारमा हामीले आजसम्म पनि यो चिज हामीले अभ्यास गरिरहेका छौँ। अभ्यासमा भने यो चिज जीवन्त छ। लोकजीवनमा अन्तर्मालाको प्रयोग भइआएको पाइन्छ। अब हामीले यसो कुरा गरौँ न, विभिन्न चाडपर्वहरू, विभिन्न जात्रा मात्राहरू भयो। अघि मैले मच्छिन्द्रनाथकै रथयात्राको, मैले रातो मच्छिन्द्रनाथ सेतो मच्छिन्द्रनाथको रथयात्राको मैले प्रसङ्ग गरेँ। त्यहाँ बलि दिँदाखेरि पनि त्यो बिचमा एउटा डोकोमा अथवा चोयाको केही एउटा त्यो पेरुङ्गो जस्तो अथवा अलिकति ठुलोमा त्यसमा चाहिँ बलि दिएर होइन, त्यसमा चाहिँ विभिन्न ध्वजा पताकाहरू राखेर, पट्टचित्रहरू राखेर होइन, करवीर पुष्प भने त्यो बौसुवा भनिन्छ नेवारीमा, अनि अरू विभिन्न पताकाहरू त्यसमा श्रृङ्गार गरेर त्यसमा पनि विभिन्न भूत प्रेतको लागि भनेर बलि दिइआएको पाइन्छ। त्यसमा पनि अन्तर्मालाले लपेटेर त्यो छ।
अब यसमा जात्रा मात्रा हुँदाखेरि पनि कुनै एउटा जात विशेषले अथवा कुनै एउटा समुदाय अथवा कुनै एउटा गुठीसँग सम्बद्ध गुठियारहरूले त्यो खड्कुलोमा भात पकाएर त्यसमा अन्नपूर्ण साधना गरेर त्यो एवं रीतिले अघि मैले जसरी वर्णन गरेँ विभिन्न पताकाहरू सजाएर त्यसमा करवीर पुष्पहरू, करवीरको पातहरू राखेर बौसा भनौँ, त्यसमा चाहिँ अनि विभिन्न सरजामहरूले सजाएर अनि पट्टचित्रहरू राखेर भैरवको मुखाकृतिहरू भएको त्यो राखेर त्यसमा चाहिँ त्यो भात पकाएर त्यो भात चाहिँ त्यो प्रेतहरू शान्ति होस् भनेर विभिन्न भूत प्रेतहरू शान्ति हुन् भनेर त्यसलाई छर्दै हिँड्ने चाहिँ अब प्रचलन छ। अब यतापट्टि पाँचरीको बेलामा यहाँ चाहिँ यो टुँडिखेलमा उपासना गर्ने त्यो के गुरुमापा भन्ने दैत्यलाई त्यसलाई पनि त्यहाँ गर्न जाँदाखेरि त्यहाँ पनि अन्तर्मालाको प्रयोग भएको पाइन्छ। मच्छिन्द्रनाथको रथयात्रादेखि लिएर मच्छिन्द्रनाथको त रथमै, बिस्केट जात्राको त रथमै त्यो बेताल भैरवहरूलाई त त्यो आन्द्राको माला लगाइदिएर त्यहाँ श्रृङ्गार गरेर राखेको पाइन्छ हामीले। अब यसको दर्शनमा जाउँ, हेर्नुहोस् तान्त्रिक दर्शनमा। अब अन्तर्माला जे जस्तो भए पनि कसैले स्वीकार गरे पनि नगरे पनि, तर के भने यसको तान्त्रिक दर्शन चाहिँ हामीले बुझ्नु अपरिहार्य छ। हेर्नुहोस्, मैले अघि भने नेपालको संस्कृति भनेको शाक्ताचार हो, शाक्ततन्त्र परम्परा हो, अरू कुनै पनि होइन। रहस्यमा त्यही नै हो। त्यसको उत्कर्षमा भनेको कौलतन्त्र हो। कौलतन्त्रको मूल अभिप्राय भनेकै त्यागद्वारा मुक्ति होइन, त्याग गरेर मुक्ति हुँदैन। मैले मासु खान छोडेर मेरो मुक्ति हुँदैन। स्वीकार मैले जब गर्छु त्यो स्वीकारद्वारा जब मेरो रूपान्तरण हुन्छ, सबै चिजलाई स्वीकारद्वारा रूपान्तरण नै कौलतन्त्रको मूल अभिप्राय हो। हेर्नुहोस्, अन्तर्मालाको यही स्वीकारको चरम प्रतीक हो। हाम्रो समाजमा भनौँ न, जसलाई एउटा घृणा, यो पवित्र अपवित्र, शुद्ध अशुद्ध होइन, लुकाउनु पर्ने त्यस्तो त्यो अश्लील चिज भनेर भनिरहेको छ, त्यही अपवित्र वस्तुको चाहिँ साधनामा प्रयोग भइरहेको छ। त्यही पञ्चमकारको रहस्य पनि यही हो, अपवित्रको वस्तुको साधनामा नै प्रयुक्ति भइरहेको छ हाम्रो तन्त्र साधनामा। यो वस्तु नै, ल अब यही अन्त्र जस्तो वस्तु नै, यो त अब हेर्दाखेरि त आन्द्रा पनि कसैले देवताको वनमाला लगाइदिनुपर्छ भगवान्लाई, एकदम राम्रो राम्रो उन्नत पुष्पको होइन रुद्राक्ष माला लगाइदिनुपर्छ भगवान्लाई भन्ने ठाउँमा हाम्रो तन्त्र साधनामा त आन्द्राको माला लगाइदिने भन्ने कुरा, यो त बिल्कुलै नमिल्ने कुरा नि। त्यो घृणित चिज, अपवित्र चिज, छिपाउनु पर्ने चिज, त्यो अशुद्ध चिज, त्यही वस्तु नै साधनामा प्रयोग भएको छ। हेर्नुहोस् है, त्यो वस्तु नै देवताको अलङ्कार बनेर, देवताको गहना बनेर त्यहाँ कुनै सुनको द्रव्य छैन, कुनै त्यहाँ चाहिँ चाँदी अथवा चाहिँ बहुमूल्य धातु रत्न छैन, त्यहाँ चाहिँ त्यही आन्द्राको चाहिँ अलङ्कार देवताले लगाएको छ। हो, यसले के गर्छ भने यसले त्यो तन्त्र साधक अथवा जसले त्यो अभ्यास गरिरहेको छ त्यसले के एउटा दिमागमा बलि दिएर मासु खाने मात्रै काम गर्नु भएन, हाउ गरेर जाँड रक्सी खाने काम मात्रै गर्नु भएन, अथवा चाहिँ अरूको खिसी टिउरी काम गर्ने मात्रै भएन। खिसी टिउरी गरेर ए यिनीहरू त यिनीहरू नेवार हो, यिनीहरूले चाहिँ बलि दिएर गर्छन् भनेर हामी कहाँ त्यो एउटा त्यो फुस्रो के बिल्कुल रद्दी खालको टिप्पणी गर्छन्, मानसिकता, रद्दी मानसिकता भन्छ त्यसलाई। त्यस्तो खालको चाहिँ हामी कहाँ एउटा हामीले बनाइरहेका छौँ कि आफूलाई। हो, त्यस्तो त्यो गर्नेबाट त्यो चेतनाको गहिरो भित्र बसेको त्यसलाई चाहिँ हामीले त्यो घृणा, आसक्ति, शुद्ध अशुद्ध, नैतिक अहङ्कार हामी कहाँ जुन यो बद्ध भएर हामी त्यसैमा जकडिरहेका छौँ नि, त्यसैले त पशु भन्छ नि त्यस्तोलाई तन्त्रमा। पशु भनेकै जो घृणा, आसक्ति, शुद्ध अशुद्धमा द्वैत दृष्टि राख्छ त्यही हो पशु, नैतिक अहङ्कार भनेर। यो पञ्चमकार र पञ्चामृतमा जसले छुट्याएर द्वैत दृष्टि राख्यो त्यही हो पशु, त्यसलाई पशु नै भनिन्छ। हो, त्यही भएर त्यस्तोलाई एक झट्कामा ध्वस्त पार्नको लागि यस्ता अभ्यासहरू हामीले आफ्नो चिन्तन प्रणालीलाई विकास गरेर समभाव, यसमा कुनै चिजले पनि त्यो मानसिक विचलन नल्याउने त्यस्तो अवस्था प्राप्त गर्नको लागि नै यी सबै व्यवहारिक चिजहरू तन्त्रले हामीलाई सिकायो। अब यहाँ म व्याख्या गर्छु थप। आन्द्रा भनेको के हो? भोग होइन, भोग भनेको हामीले त्यो लौकिक जुन हामीले भोग विलास गर्छौँ त्यो विलासको प्रतीक, पाचन प्रणाली, जीवन ऊर्जा, मल उत्सर्जन। जीवनको ऊर्जा नै मलबाट प्राप्त हुँदो रहेछ। हेर्नुहोस्, हामीले जुन खान्छौँ त्यो खाइसकेपछि त्यसको शक्ति चाहिँ हामीले लिइरहेका छौँ, अनि मल त्यसको बाई प्रडक्ट भनेको त्यसको मल दिशा हो, त्यसको निरन्तर चक्रको वाहक हो आन्द्रा। पशु जीवनको, हामी पनि पशु हो नि त होइन, मान्छे पनि पशु हो नि।
पशु जीवनको सबैभन्दा भौतिक फोहोर हाम्रो शरीरलाई दुर्गन्धित बनाउने पनि आन्द्राले नै हो, मलबाट, र अशुद्ध मानिएको अङ्ग आन्द्रा। यही अङ्गलाई, यही आन्द्रालाई, त्यस्तो फोहोर चिजलाई चाहिँ लगेर देवदेवीको अङ्ग, देवदेवीको गलामा, इष्ट देवताको गलामा लगाइदिनुको अर्थले के हुन्छ? त्यसको अर्थ के हो? शुद्ध र अशुद्धको सामाजिक द्वैतलाई तिमीले पूर्ण विघटन गर है। शुद्ध र अशुद्ध भन्ने चिज केही पनि छैन हो। त्यसलाई, त्यो सामाजिक द्वैतलाई तिमीले हटाऊ। हटाइसकेपछि त्यसपछि त्यो देवता भनेको के हो? देवता भनेको केवल पवित्र मात्रै होइन, दुर्गन्धरहित मात्रै होइन, त्यो सत्ता मात्रै होइन, ऊ त समस्त सृष्टिको स्वामित्व लिने सत्ता हो। मल र मूत्र पनि उसैको हो, रगत र मांस पनि उसैको हो। यो त्यसलाई पनि आत्मसात गर्न सक्ने पूर्ण परात्पर सत्ता हो देवता। हामीले कल्पना गरे जस्तो एउटा सामान्य चिज होइन, सबै चिजको चाहिँ भार वहन गर्न सक्ने तत्त्व हो देवता। शक्ति भनेको पनि त्यही हो। यही दार्शनिक उद्घोष अन्त्रमालाबाट अभिव्यक्त हुन्छ, अन्त्रमालाबाट हामीले पाउँछौँ। अब अन्त्रमाला देवताको कण्ठमा आरोपण हुनुको अर्थ, पुग्नुको अर्थ, त्यो बलि दिएको पशुको पनि जीवन प्रवाह अब सक्यो, भौतिक देहमा अब सीमित भएन, देव चैतन्यमै, शक्तिकै चैतन्यमा प्रवाहित भयो। त्यसको प्रतीकात्मक सङ्केत पनि हो अन्त्रमाला, आन्त्रमाला। यही कारणले नै त्यो अन्त्रमाला लगाउने देवता चाहिँ फेरि पूज्य हुन्छन्, फेरि उसको उपासना हुन्छ। किनकि त्यो बलि दिएको देवता जुन छ ऊ केवल आह्वान गरेर आइदिनुहोस् प्रभु भनेर भनेको मात्रै होइन, ऊ अब तृप्त, पूर्ण तृप्त र बलि दिएको पशुसँग एकीकृत सत्ताको रूपमा हुन्छ। पूर्णताको प्रतीक त्यही हो। के अरे हामी भन्छौँ नि यो पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते, त्यही हो। अब यो फोटो मैले अन्त्रमाला तयार गरेको फोटो हाम्रो राजेशजीबाट, राजेश डङ्गोल हाम्रो साथी, उहाँबाट दिनुभएको छ। हेर्नुहोस्, यसरी हाम्रोमा चाहिँ अभ्यास भइरहेको छ। अन्त्रमाला तयार गरेर पशुको आन्द्रालाई फुकेर यसरी देवतालाई अन्त्रमाला लगाइदिने। अब यो नृत्यनाथ आगमको पर्दा पनि छ, हेर्नुहोस् त्यहाँ आगम त्यो खोलेको छैन नि, होइन, आगमको पर्दा भङ्ग खोलेको छैन नि। त्यो अन्त्रमाला लगाइदिएको नृत्यनाथ नासदीय शिवको एउटा रूप, यही शिवले पनि लिइराख्नु भएको छ, अन्त्रमाला ग्रहण गर्नुभएको छ। यो एउटा बडो विचारणीय कुरा, यहाँहरूले दिमागमा घोच्नुपर्छ यो कुरा। अब अघि त्यो बलि बिहे भनेर, बलि बिहेको भनेर भयो। यसमा पट्टचित्र छ, ऊ भैरवको अनुकृति छ, मुख छ, मुखौटो छ, त्यसमा ऊ त्यो लाभाको माला लगाइदिएको छ, त्यसमा भीमसेन पातीहरू राखेको छ, विभिन्न पताकाहरूले त्यहाँ श्रृङ्गार गरेको छ, त्यसमा बिचमा चाहिँ त्यो केही एउटा भात हुनसक्छ अथवा चिउरा हुनसक्छ, चोकाबजी हुनसक्छ, जे पनि हुनसक्छ, त्यहाँ राखेको छ। आन्द्राको मालाले लपेटेको छ, आन्द्राको माला भिराएको छ। अब अन्त्रमाला धर नृसिंह, यो नृसिंहले यो अब कतै मैले सामाजिक सञ्जालमा पाएको, नेपालको त होइन जस्तो लाग्छ मलाई कला हेर्दाखेरि, अवश्य भारततिरको होला, तर यहाँ प्रयोग गर्दाखेरि अलिकति राम्रै अर्थ यसले दिन्छ कि भन्ने हिसाबले मैले चाहिँ यो राखेको। अन्त्रमालाले त्यो नृसिंहले सबै अन्त्रमाला लगाउनु भएको छ, हेर्नुहोस्, अन्त्रमालाले उहाँ विभूषित हुनुहुन्छ हो। अब यही नृसिंह हुन त वैष्णवागम भयो, त्यही वैष्णवागममा प्रकटित भएको भैरवको चेतना, भैरव चेतना, भैरव चेतना भन्दा सार्वभौम शाक्त चेतना, शक्ति चेतना। नृसिंह नियम काल स्थान सबैलाई अतिक्रमण गर्दै प्रकट हुनुहुन्छ। सबै चिज नियम पनि त्यहाँ भङ्ग गर्नुहुन्छ उहाँले, काल भङ्ग गर्नुहुन्छ, स्थान भङ्ग गर्नुभएको छ उहाँले। भनेपछि तन्त्र विद्या यस्तै सजिलै प्राप्त हुँदैन। यो सबै चिजबाट उठिसकेपछि यसलाई सबैलाई यसलाई भङ्ग गरेर त्यसभन्दा माथिल्लो तहमा चढिसकेपछि मात्रै तन्त्र साधनामा हामी प्रवेश गर्न सक्छौँ। हो, नृसिंह तत्त्वले पनि त्यही भयो, मृत्युलाई, शून्यतालाई, काललाई आलिङ्गन गर्दै अभिव्यक्त हुन्छ। अन्त्रमाला भनेको भोगको चरम सत्य, अन्त्रमाला लगाउनु भनेको त्यो भोगलाई स्वीकार गरेर अतिक्रमण गर्ने, त्यो भनेकै भोगको योगीकरण, यौगिकीकरण हो, योग बनाइयो हामीले। भनेपछि अन्त्रमाला सम्बन्धमा केही जिज्ञासा भएमा यहाँहरूले राख्न सक्नुहुन्छ। अब अलि लामो बोल्ने बानी थियो, अलि छोटो छोटो गरेर सिद्धाएँ। अब यहाँहरूलाई चाहिँ म दिन्छु समय, केही प्रश्न छ भने यहाँहरूले राख्नु होला।
हार्दिक धन्यवाद सन्दीपज्यू।
अलिकति खट्किलो विषय पनि हो, धेरै महानुभावहरूलाई जिज्ञासाको पनि विषय भएको हुनाले यो विषय अत्यन्त गहन छ। हरेक शक्तिपीठमा हामीले पूजा गर्ने देखेका छौँ। पूजा गरिसकेपछि पनि त्यो प्रयोग भएको आन्द्राको माला, अन्तर्माला, मुण्डमाला, अस्थिमाला, कङ्कालको माला जुन चित्रहरूमा पनि देख्छौँ, यो कुनै पनि पशु या अन्य कुनै प्रकारको माला, साथै हामीले जप्ने विविध प्रकारको तुलसी, रुद्राक्ष माला, स्फटिक माला आदि माला पनि यो सँगै सम्बन्धित हो कि जस्तो मलाई लाग्छ। खास रूपमा देवी देवतालाई आन्द्राको माला लगाउनु भनेको धेरैले हिंसाको रूपमा देख्ने गर्छ, तर त्यो हिंसाको रूपमा नभई यसमा चाहिँ एकदम दर्शनको एक दर्शन लुकेको हुन्छ। उहाँले भयरहित बन्ने, मृत्युको साक्षात्कार, अनि यो आन्द्राको स्वरूप भनेको सफा गर्ने, प्राकृतिक स्वभावको ज्ञान दिने, आन्द्राको काम भनेको भोजनलाई पाचन गराई आवश्यक ऊर्जा वा भिटामिन मिनरल प्रदान गरी शरीरलाई ओज प्रदान गरेर यो शरीर सञ्चालनमा निरन्तरता दिने ज्ञान दिन्छ भने यसले काम, क्रोध, लोभ, मोह तोड्ने, द्वेष, क्लेश नाश गर्ने, माया मोह त्याग्ने भन्ने अर्थ दिन्छ। साथै यो कार्य गर्ने भनेको रक्षकको रूपमा रहने, शक्ति पीठको रूपमा रहने भगवतीको प्रयोजनको लागि शक्ति सञ्चय हो भनेर समग्रमा उहाँले शरीरप्रतिको मोह तोड्ने, अहङ्कार नष्ट गर्ने, अनित्य र मृत्युको शाश्वत हो भनेर ज्ञान दिलाउने अनि निर्भय चेतनाको प्रतीकको रूपमा यो माला रहिरहेको छ भनेर जुन भन्नुभयो, यसै विषयलाई लिएर अब सहभागी महानुभावहरूले कुनै जिज्ञासा, प्रश्न अनि कुनै सल्लाह सुझाव छ भने क्रमिक रूपमा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म सन्ध्या। मैले सानो एउटा आफूलाई भएको एउटा ज्ञान भएको, मैले भिडियो चाहिँ अन गरिनँ, मलाई ज्वरो आएर अलि सन्चो छैन, त्यसको लागि क्षमा प्रार्थी गर्दछु। सन्दीप बाबुलाई एउटा सानो आफूलाई थाहा भएको कुरा पहिला म सेयर गर्छु, अनि त्यसपछि बाबुलाई एउटा क्वेसन छ। पहिलो चाहिँ नि एउटा सानो इन्फर्मेसन चाहिँ के भन्दा, बाबुले अहिले जुन भन्नु अमूर्त रूपमा असाध्यै राम्रोसँग व्याख्या गर्नुभयो। अब मूर्त रूपमा मलाई पनि लागेको थियो त्यो अन्तर्माला चाहिँ कहीँ भएका अहिलेसम्मका मूर्तिहरू कतै बनेका छन् कि छैनन् भन्ने कुरा अनुसन्धान गर्दै जाँदा एउटा सानो मैले पनि भेटेको थिएँ। हाम्रो भक्तपुरको जुन नवदुर्गाका पीठहरू छन्, अष्टमातृकाका वरिपरि भए बिचमा त्रिपुरा सुन्दरी विराजमान हुनुहुन्छ। त्यसमध्ये पनि महाकालीको पीठ जुन ब्यासी, माथिल्लो ब्यासी छ, त्यो ब्यासीमा महाकालीको पीठको दायाँ बायाँ चाहिँ नि सम्भवतः तिनका गणको रूपमा दुईटा मसुदण्डे एकदम होचा घाँगर जस्तो लगाएका, ठुल्ठुलो आँखा भएका दुईटा चाहिँ नि द्वारपाल भनौँ अथवा गण भनौँ, तिनलाई पीठको के अरे महाकाली पीठको दायाँ बायाँ राखिएको छ। ती दुईटाले चाहिँ एकदमै त्यो अन्तर्माला लगाएका काहीँ पनि छैन। बाबुले जुन मूर्त रूपमा काहीँ देखिएको छैन भन्नु नि, त्यो एउटा विचित्रको नमुना छ, त्यसमा अझै विस्तृतमा अध्ययन गर्नै बाँकी छ। त्यो अन्तर्माला लगाएको चाहिँ दुईटा द्वारपालको रूपमा शक्तिपीठको दायाँ बायाँ राखिएको छ। त्यो एउटा विचित्रको नेपालमै काहीँ नभएको एउटा मूर्त रूप हो अन्तर्माला धारण गरेको, त्यस्तो चाहिँ अन्त खास पाइएको छैन, एउटा त्यो भयो। अनि मेरो अर्को एउटा जिज्ञासा चाहिँ धेरै ठाउँमा यसरी पूजाहरू गर्दाखेरि जस्तो पशुपतिनाथको त्रिशूल जात्रा पनि जात्रा गर्दा खट उठाउनुभन्दा अगाडि पनि यो भेडाको बलि दिने, ऐ बाबुले भनेको जस्तो हामीले अध्ययन अनुसन्धान गर्दा कति ठाउँमा बलि दिइसकेपछि तान्त्रिक विधिले जुन हेर्न मिल्छ, हामीले हेर्न नमिले त हेर्दैन, हेरिसकेपछि मलाई एउटा जिज्ञासा के आएको भने ऐ बाबुले पनि भन्नुभयो त्यो बलि दिइसकेपछि शिरलाई चाहिँ भगवान्तिर फर्काएर राखिने, जुन जसलाई आह्वान गरेर दिएको छ, अनि तिनको शिरमाथि चाहिँ कपुर अथवा बत्ती बालिसकेपछि जुन पुच्छर मुखमा च्यापिन्छ नि, मलाई त्यसको चाहिँ के हो त, त्यसको सिम्बोलिक अर्थ के हो भन्ने कुरा जान्न मन लाग्यो। यति मेरो प्रश्न, धेरै धेरै धन्यवाद।
हजुर म्याडम, अब एकैचोटि लिउँ कि डाक्टर साहब क्रमिक रूपमा गरौँ?
क्रमिक रूपमा गरौँ, अरूको जिज्ञासा अर्कै हुनसक्छ। हजुर हुन्छ सन्दीपज्यू।
अब यसमा चाहिँ मलाई के लाग्छ भने, हुन त अब यो विषय कस्तो जटिल छ भने म्याडमलाई यो तन्त्रमा बोली पनि सुख छैन, नबोली पनि सुख छैन। तन्त्रमा मैले अघि त्यही भएर पटक पटक भने सङ्केत विद्या गुरुवक्र गम्या भनेर। मैले पशु तर्पणको कुरा पनि त्यहाँ भनिनँ, प्रोक्षणको बीजाक्षरहरूको कुरा पनि पटक्कै भनिनँ। मैले सबै चिजमा मैले चाहिँ रिभिल गर्न मिल्ने चाहिँ खालि सामान्य प्रोसिजर मात्र रिभिल गरेर त्यसको चाहिँ त्यसको दर्शन छ नि, जुन त्यसको तान्त्रिक महत्ता यो पद्धतिमा जुन लुकाएको छ त्यो राखेको छु। तर एउटा सामान्य भन्न मिल्ने र यो एउटा सामान्य आकलन अड्कलबाजी गरेर पनि भन्न मिल्ने एउटा कुरा के हो भने, पशुको मुखमा त्यो पशुको पुच्छर लगेर राख्नु र त्यसपछि गएर त्यसमाथि कर्पूर दीप अथवा चाहिँ बत्ती अथवा चाहिँ आगो बालेर त्यसमा चाहिँ त्यो देवताको सम्मुख अगाडि गएर फर्क्याउनु, त्यसको अर्थ चाहिँ के लाग्छ एउटा के जस्तो मलाई एउटा सामान्य रूपमा मात्रै गर्दाखेरि पशुलाई हामीले बलि दिने मुख्य हामीले बलि दिने भनेकै यो पशुको आफ्नै हामीले उदर तुष्टि गर्नको लागि, उदर पोषण गर्नको लागि त पटक्कै होइन। अनि त्यसको तात्पर्य नै के भने यो पशुको चाहिँ मुक्ति होस्, यसले चाहिँ यो हामीले जुन मैले अघि पनि भने 84 लाखको जुन हामी परिकल्पना छ, यो भवबन्धन भवजन्जालमा यसले नआओस् भन्ने त्यो त्यसको त्यो एउटा भिसियस साइकल जुन हुन्छ, त्यो भिसियस साइकललाई त्यसको चाहिँ अन्त्य होस् भनेर त्यो शिर र पुच्छरलाई जोडिसकेपछि त्यसको त त्यो अन्त भयो, त्यसले चाहिँ एउटा चाहिँ गति पायो, एउटा पोइन्टमा त्यसको मिलन बिन्दु भयो, त्यो हो कि जस्तो मलाई लाग्छ। हुन त अब यो विषयमा यो एउटा सामान्य ऊ मात्रै हो। अब म अहिले गुरु पनि हुनुहुन्छ, गुरुसँग पनि सोध्छु म्याडम। अब यसको पक्ष, यसको तान्त्रिक रहस्यको बारेमा चाहिँ अलिकति मैले केहीसम्म भनक चाहिँ पाएको हो, तर यो कुरा चाहिँ म यो बाहिरी सार्वजनिक रूपमा चाहिँ म भन्दिनँ म्याडम।
हस्, धन्यवाद बाबु। हस्।
यस विषयमा मलाई लागेको कुरा है, अब सहमतै हुनुपर्छ भन्ने त छैन। हाम्रो यो उखान छ सिङ न पुच्छर भन्ने भनाइ अनुसार चाहिँ सुरु भयो मुख भयो अथवा अनि अन्त चाहिँ पुच्छर, सुरुदेखि अन्तसम्मको शाश्वत रूप हो। त्यो चाहिँ आदि मध्य र अन्त, अनि त्यसमा फेरि अन्त भइसकेपछि फेरि आदि हुन्छ, फेरि मध्य हुन्छ, फेरि अन्त हुन्छ। त्यो एउटा एक चक्र सुरु भएर त्यो चक्र अनि त्यसमाथि चाहिँ टाउको पुच्छर जोडिएपछि त्यसमाथि दीप बालेर जुन समापन गरिन्छ, त्यो चाहिँ आदि मध्य अन्त भएर सुरु र अन्त्यको ज्ञान दिएर त्यो चाहिँ अब त्यस समाप्त भइसकेपछि त्यो चाहिँ शक्तिमा विलय हुन्छ भन्ने प्रतीक हो कि जस्तो मलाई लाग्छ। धन्यवाद। अन्य महानुभावहरूको कुनै जिज्ञासा छ भने? रमिता राज भण्डारीजीले हात उठाउनु भएको छ। कृपया आफ्नो भिडियो अन गरेर आफूलाई लागेको कुरा भनिदिनुहोस्। रमिता राज भण्डारी।
नमस्ते। मैले चाहिँ आज हजुर म नमस्ते। छ नि मलाई त्यो लागेको त्यो के अरे आगम छेको बारेमा।
आगमछेको बारेमा त केही पनि भन्न मिल्दैन, यो त दीक्षा लिएपछि मात्रै थाहा हुन्छ।
भन्न मिल्नेसम्म भनिदिनुहोस् न।
होइन, भन्न के मिल्ने अब त्यो त्यहाँ पनि पशु बलि यो आगमको अभ्यासमा त बाहिर चर्चा गर्नु हुँदैन, यो त स्पष्ट कुरा हो।
होइन, मैले गोप्य भन्छ होइन, पूजा देवीकै पूजा के कसो हो भन्ने
तपाईँको आवाजै मैले स्पष्ट सुन्न सकिनँ।
विशेष त शक्ति पूजा हुन्छ भन्छ नि।
हो, शक्तिकै पूजा हुन्छ। त्यो चाहिँ दीक्षा लिनुहोस् यहाँले, अनि आगमभित्र छिरेर आगममा देवीको आराधना गरेपछि त्यो थाहा हुन्छ।
ए दीक्षा नलिई नहुने।
अलि नेटको गडबडी देखिन्छ।
दीक्षा लिएर आगमभित्र बसेर त्यसको अनुष्ठानहरूमा यहाँ आफैले सहभागी भएर आफ्नो, मैले यो तपाईँलाई चाहिँ उ गर्न भने होइन, आफ्नो आँखाले हेरेको जस्तो मैले मुखले व्याख्या गरेर हुँदैन। त्यही भएर यहाँलाई त्यही उत्सुकता होस् है भनेर मैले भनेको हो। तपाईँलाई त्यो मनमा आउनु पनि मेरो प्रयोजन सिद्ध भयो। अब तपाईँको मनमा के जाओस् भने तपाईँले चाहिँ अब यो एउटा के कुरा बुझ्नु पर्यो भने त्यहाँ के हुँदो रहेछ, त्यहाँ के देख्न पाइँदो रहेछ भनेर चाहिँ आफूले लिनु पर्यो, दीक्षा लिनु पर्यो। दीक्षा लिएर आगमभित्र प्रवेश गरेर गुरुको मुखबाट त्यो चिज थाहा पाइसकेपछि चाहिँ हुन्छ। हेर्नुहोस्,
दीक्षा लिएपछि त फेरि एकदम गाह्रो हुन्छ अरे नि त आगम। हाम्रो त फेरि आगम छैन होइन, आगम पनि विशेष परिवारमा मात्रै हुन्छ। अब हामी नभए मान्छेले अलिकति जानकारी त अलिअलि त पाउनु पर्यो।
अब दीक्षा लिएपछि गाह्रो हुन्छ भने चिची पनि पापा पनि दुई हातमा लड्डु हुन्छ त? हुँदैन नि। त्यही भएर एउटा कुरा के हो भने आगम हुनुपर्छ भन्ने पनि छैन। यहाँलाई यहाँको गुरुले सिकाइहाल्नुहुन्छ नि। आगम भनेर त्यो आगमभित्रै प्रवेश गर्नुपर्ने होइन, त्यो अनुष्ठानको कुरा हो, त्यो सबै अमूर्त चिज हो, मूर्त देखिने चिज होइन। यो आगम भनेको घर अथवा एउटा फिजिकल इन्फ्रास्ट्रक्चर मात्रै होइन। त्यो के भने आगम भनेको तपाईँले गुरुलाई तपाईँलाई जसरी तपाईँको गुरुले तपाईँलाई अभिशिक्षित गर्नुहुन्छ, यो यो हो, यस्तो यस्तो हो भनेर त्यसको सारभूत रूपमा तपाईँलाई सिकाउनुहुन्छ। त्यहाँभित्रको क्रियाहरू मैले भनिहालेँ नि, त्यसमा तपाईँलाई त्यो दीक्षा भयो भने के, भएन भने के, त्यसको सवालै होइन। त्यसमा तपाईँको समर्पण भाव सबैभन्दा पहिला जरुरी भयो। समर्पण भाव भएर आफू त्यसमा चाहिँ अभ्यस्त भएर त्यो आगम भनेको हाम्रोमा धेरैको अधिकांशको बुझाइ के छ भने यो सबै मूर्त चिज हो, एउटा इन्फ्रास्ट्रक्चर हो, एउटा घर हो, एउटा के हो भन्ने चाहिँ यहाँहरूको धारणा छ। त्यो पहिला ब्रेक गर्नुहोस्। दीक्षा लियो भने गाह्रो हुन्छ भन्ने त्यो भावना पनि चिर्नुहोस्, त्यसो होइन। अब मैले भर्खरै भन्दै भने यहाँ तपाईँहरूलाई यो व्याख्या गर्दाखेरि यो निषेधबाट हामी माथि उठ्नुपर्छ। हेर्नुहोस्, भेद निषेध, यो बाहुन, यो शूद्र, यो लोग्ने मान्छे, यो आइमे मान्छे, यो नपुंसक होइन, यो चाहिँ तेस्रो लिङ्गी, अनि यो चाहिँ राम्रो, यो नराम्रो, यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, यो त्यो, यो यो भनेर हामीले जब भेद निषेध गर्छौँ, त्यो निषेध गरेपछि चाहिँ त्यो त्यहाँ तन्त्रमा त्यस्तो मान्छेलाई पशु भनिन्छ, त्यस्तो मान्छे अगाडि बढ्न सक्दैन। त्यही भएर दीक्षित मान्छेको कर्तव्य के हो भने यो चिजबाट, यो फन्दाबाट माथि उठेर सबैलाई समभाव र समदृष्टि राख्न सक्ने। अनि फेरि त्यो मैले तपाईँलाई आगमभित्रकै कुरा तपाईँलाई चर्चा गरेँ भने ए तिनीहरूकोमा त्यस्तो हुँदो रहेछ भने तपाईँ नाक खुम्चाउनुहुन्छ। त्यो चिज भनेको अश्रद्धा हो। अश्रद्धा भएको मान्छेलाई हामीले आगमको कुरा हामी चर्चा गर्दैनौँ। अब यहाँ तपाईँलाई मैले भन्न नहुने भन्ने कुरा के, भन्न नहुने कुरा वास्तवमा के पनि छैन। अदेयम शक्ति भक्ताय नास्ति त्रैलोक्य मण्डली। शक्ति भक्तलाई, शक्तिको शरणागत भएर बसेको मान्छेलाई दिन नहुने चिज यो त्रैलोक्य मण्डल, तीन लोक 14 भुवनमा के पनि छैन, सबै ओपन सेक्रेट छ। तर पनि त्यो कुरालाई हामीले उजागर गर्दैनौँ। किन त? एउटा मर्यादा हामीले राख्छौँ। अब तपाईँको मुखबाट, रमिताजीको मुखबाट सबै भर्खरै आयो। अब के भने दीक्षा लिइसकेपछि गाह्रो हुन्छ। त्यो तपाईँले पहिला एउटा चाहिँ के भने एउटा चाहिँ त्यो दिमागमा एउटा मेन्टालिटी सेट गरिसक्नु भएको छ गाह्रो हुन्छ भनेर। किनभने समाजमा त्यसको तन्त्रको अर्थै नबुझेर कर्मकाण्ड गरेर हिँड्ने मान्छेले त्यो तन्त्रलाई बुझ्न सक्दैन। हेर्नुहोस्, त्यही भएर म चाहिँ पटक पटक भनिराखेको हुन्छु, कर्मकाण्ड र तन्त्रको चाहिँ प्रयोजनै छैन, साधना कर्मकाण्ड हुन सक्दैन। त्यही भएर कर्मकाण्डको कोणबाट हेऱ्यो भने त्यो गाह्रो हुन्छ, जटिल हुन्छ। अनि अझै पशु कोणबाट हेऱ्यो भने, पशुको दृष्टिबाट हेऱ्यो भने त्यो जघन्य हुन्छ, अपराध हुन्छ त्यही चिज। भनेपछि यो चाहिँ यो चिजलाई पहिला चिर्नु पर्यो। चिरिसकेपछि हामीले पटक पटक अघिल्लो हामीले एपिसोडमा पनि गरेका थियौँ, योभन्दा अगाडि प्रज्वल रत्न बज्राचार्यको थियो, त्योभन्दा अगाडिकोमा जाउँ हामी पञ्चमकार भन्ने विषयमा। हाम्रो गुरु श्रीमान महेश्वर जुजु राजोपाध्याय गुरुले चाहिँ भन्नुभएको त्यो कुरालाई एकचोटि फेरि रिमाइन्ड गर्नुहोस्। तपाईँ त्यो कार्यक्रममा हुनुहुन्थ्यो, रिकल गर्नुहोस्, पुनरावृत्ति गर्नुहोस्। त्यो चिजलाई चाहिँ व्यवहारमा व्यवहारित गर्न सक्नुभयो भने तपाईँ दीक्षित हो। म धेरै भनिनँ, ल ल सुभाषजी भन्नुहोस् अब, अनि त्यसपछि मात्रै श्रीकृष्ण डङ्गो।
हजुर नमस्ते। यो प्रेजेन्टेसन यो मैले चाहिँ फर्स्ट टाइम यसमा जोइन गरेको हो। र यो हाम्रो सुदीपजीको प्रेजेन्टेसन एकदमै राम्रो लाग्यो मलाई, एकदमै thank you very much है। र यो अन्तर्माल सम्बन्धी यो मेरो लागि चाहिँ एकदमै नयाँ यो थियो र एकदमै इन्ट्रेस्टिङ पनि लाग्यो। मेरो खालि एकदम सामान्य प्रश्न, म हुन यो तन्त्रमा चाहिँ बिस्तारै यो के रहेछ भनेर चाहिँ अलिअलि रिसर्च गरिरहेको थिएँ, त्यही भएर यसमा म जोडिन पुगेँ। मेरो सामान्य प्रश्न जस्तो यो हामीले पशु बलि र यो आन्द्राको माला यो जुन चढाउने, यो चाहिँ कुन बेलामा, कस्तो परिस्थितिमा, कस्तो ओकेजनमा चाहिँ यो गर्छौँ? यो दिनदिनैको पूजाआजामा त यो गरिन्छ जस्तो मलाई लाग्दैन। यो कुन ओकेजनमा गरिन्छ? र विशेष गरेर अब हाम्रो नेपालमा चाहिँ यो भाकल गर्ने टाइपको एउटा हुन्थ्यो नि पहिला पहिला, भाकल गरेर चाहिँ नि अनि पशु बलि दिने टाइपको, अब त्यस्तो बेलामा गर्ने हो कि अथवा चाहिँ यो हाम्रो फेस्टिभल, नेवारहरूको फेस्टिभलमा र कुन चाहिँ किसिमको फेस्टिभलमा यो गरिन्छ? खालि त्यति मात्रै हो मेरो प्रश्न।
फेस्टिभल नेवार र पर्वतेको हुँदैन, पहिला यो बुझ्नु सुभाषजीले। चाडपर्व भनेको हाम्रो शास्त्रले प्रतिपादन गरेको, निर्देशित गरेको, यो समयमा, यो ऋतुमा, यो समयमा, यो तिथिमा, यो बारमा, यो नक्षत्रमा गर्नु भनेर निर्देश गरेको, शास्त्रले निर्देशित गरेको चिज हामीले गर्छौँ। नेवार र पर्वते भनेर हामीले एउटा पर्खाल खडा गरेको छ। यो पहिला तन्त्रमा हुनु नै हुँदैन। यो भयो भने हाम्रो तन्त्र विकृतै हुन्छ, हामी साधना गर्नुको औचित्य हुँदैन। अनि यो पशु बलि कहिले गर्ने भन्दाखेरि मानसिक साधना गर्दाखेरि तन्त्रमा दुईटा किसिमको पूजा हुन्छ, दुई प्रकारको पूजा हुन्छ। एउटालाई अन्तर्याग भनिन्छ, एउटालाई बहिर्याग भनिन्छ। बहिर्याग भनेको चाहिँ त्यसमा चाहिँ हामीले अन्तर्याग भने चाहिँ मानसिक रूपमा गर्ने, त्यसमा कुनै पनि सीमा हुँदैन, जति बेला पनि हामीले गर्न सक्छौँ, मेन्टल रूपमा गर्ने होइन। श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम भनेर नवधा भक्तिको क्रम श्रीमद् भागवत महापुराणमा दर्शित गरेको छ। पहिला सुन्नु पर्यो, कसको सुन्ने? सत्सङ्ग सुन्ने, यस्तै कुरा सुन्ने, यस्तै कन्भर्सेसनबाट तपाईँले एउटा धारणा विकास गर्नुहुन्छ। अनि त्यसबाट क्रम पुगेर अन्तिम क्रम भनेको श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम सख्यम दास्य आत्मनिवेदनम भनेर यो नवधा भक्तिमा अन्तिम क्रम भनेको आत्मनिवेदन हो, आफूलाई नै अर्पित गर्ने त्यो क्रम चाहिँ आत्मनिवेदन हो। त्यो अहिले भर्खरै पनि मैले गर्न सक्छु, म आफैले आफूलाई चढाउन सक्छु नि होइन। त्यो चाहिँ मानसिक साधना हो, त्यो सबभन्दा उन्नत किसिमको साधना, सबभन्दा माथिल्लो तहको साधना, त्यो बाहेक साधना छैन। अब यो कुरा चाहिँ मैले भनेको अहिले यो बहिर्यागमा भयो। बहिर्याग तीन किसिमको हुन्छ। एउटा नित्य, हामीले दिनदिनै गर्ने, त्यसमा त हामीले गर्दैनौँ, त्यसमा अन्तर्यागको विधिबाट हामीले गर्दछौँ। अनि दोस्रो भनेको नैमित्तिक हुन्छ, पर्व पूजाहरू, दसैँ होइन, चैते दसैँ, त्यसपछि गएर विभिन्न अनुष्ठानहरू होइन, शिवरात्रि, जनै पूर्णिमा, तिज होइन, यस्तो चाहिँ सबै नैमित्तिक पर्व हो। नैमित्तिक विभिन्न समयमा आउने। तपाईँले भाकल भन्नुभयो काम्य कर्म हो। काम्य भनेको चाहिँ बेला मौकामा आफ्नो फरमाइसी, आफ्नो इच्छाले गरिने काम्य कर्म। अनि अक्सर चाहिँ नैमित्तिकमा र काम्य कर्ममा चाहिँ यस्ता पशुबलिहरू जस्तो भइरहेको हुन्छ। नैमित्तिक भने मच्छिन्द्रनाथको फलान दिनमा पञ्चबलि दिनु पर्यो भनेर भनेपछि त्यही दिन नै दिइन्छ। काम्य कर्ममा चाहिँ जहिले पनि गर्न सकिन्छ, त्यसमा निषेध छैन। अथवा सुदिन कुनै पनि ज्योतिषीय दृष्टिले राम्रो दिन ठहराएर त्यसमा पनि दिन सकिन्छ। तर यसलाई चाहिँ भइहाल्यो। तपाईँले साधना मार्गमा लाग्ने हो भने चाहिँ अन्तर्यागलाई बढी जोड दिनुहोस्, मेरो सुझाव यहाँलाई त्यही हो है सुभाषजी।
हजुर,
जोडिनुहोस्, हाम्रो मङ्गलबार मङ्गलबार सधैँ हुन्छ विभिन्न विषयवस्तुमा।
म यो बाहिर छु, म क्यानाडाबाट हो। त्यसले गर्दा मलाई चाहिँ मङ्गलबार अब अहिले मेरो त यहाँ बिहान भइरहेको छ, आज छुट्टी परेको भएर चाहिँ म जोडिन पाएँ। अरू बेलामा चाहिँ अलिकति अप्ठ्यारो पर्छ मलाई अफिसमा।
यसो हुन्छ, तपाईँको त्यो हाम्रो पेज छ नेपाली सर्वाम्नाय तन्त्र भनेर फेसबुक पेज छ, त्यसमा लाइक गर्नुहोस्, त्यसमा चाहिँ हाम्रो रेकर्ड पनि हुन्छ। अनि रेकर्डमा चाहिँ
सुन्दैछु त्यो बिस्तारै अब धेरै
अब त्यो रेकर्ड अहिले त्यो फेसबुकले लिमिट हटाइदिएको छ, अनि हाम्रो युट्युबमा राखेको छ अहिले, तन्त्र चर्चा भनेर सर्च गर्नु नि त्यहाँ पनि आउँछ।
ओके, हस् हस् Thank you, thank you.
है त। ल अब हाम्रो चाहिँ श्रीकृष्ण डङ्गोल सर।
नमस्कार, जोजोलपा सम्पूर्ण विज्ञ र तन्त्र परिवारलाई। आज विशेष सन्दीप सापकोटाबाट चाहिँ तन्त्र यस क्लासमा चाहिँ नि मैले पनि धेरै ज्ञान गुणका कुराहरू सुन्न पाएँ। यसरी नै तन्त्र, नेपालको तन्त्रलाई अझ उजागर गर्नुपर्नेछ। उजागर गर्नुहुने तन्त्र परिवार र सन्दीप सापकोटालाई धेरै धेरै
अलि स्वर सानो भयो है सन्दीप डङ्गोलजी।
हो, ल म ठुलो अनि अब नेवारहरूको हरेक तन्त्र पूजामा चाहिँ नि सन्दीपजीले भने जस्तै यो भेडाको, बाख्राको होइन, बोकाको चाहिँ नि माला लगाउने चाहिँ नि चलन छ, यहाँ पनि छ होइन।
ठिक छ, ठिक छ, भन्नुहोस्।
जस्तै बस्लेश्वरी जात्रामा पनि छ, तिर्थ जात्रामा पनि छ, पिङ्गला माईको जात्रामा पनि छ। अनि यहाँ कालरात्रि पूजा हाम्रो गुहेश्वरी मन्दिरमा पनि पाँचवा भैरव हुन्छ, त्यहाँ पनि यस्तै
छ। हजुर।
चलाउनु पर्छ। यो कुराहरू चाहिँ नि हजुरहरूले अझ रिमाइन्ड गराइदिनु भयो। त्यो चाहिँ नि स्पेसल खालको नै देखिन्छ। र अहिले मैले चाहिँ नि एउटा कुरो चाहिँ नि यो नरसिंहको माला लगाउने एउटा कुरा तपाईँबाट थाहा पाएँ। एउटा चाहिँ नि यो कङ्केश्वरी माकोले पनि एउटा यो यहाँ चाहिँ बङ्कालीमा चाहिँ नि यो कान्छी औँला यसरी टोकेको अवस्था छ। एउटा कुन देवी हो, कङ्केश्वरी नै जस्तो लाग्छ, आन्द्रा नै यसरी खाएको देखिन्छ नि, त्यो कुन देवीको हो त्यो होइन? आन्द्रा नै यसरी खाएर अथवा त्यो स्रोत लिएको हो कि त्यो जुस खाएको जस्तो हो त्यो आन्द्रा धारण गरेको देखिन्छ।
यो हजुर।
त्यो इन्द्रायणी हो कि यता कङ्केश्वरी हो?
होइन होइन, दक्षिणकालीको, अहिले फर्पिङ दक्षिणकालीको। हजुर।
ए हो, त्यो पनि देखिन्छ। त्यो कुरा पनि अलिकति आएन कि जस्तो लाग्छ होइन। समग्रमा यही हो। यो कुरा चाहिँ नि अब तपाईँले यसरी फेसबुक मार्फत यसरी ज्ञान दिनुभयो, थाहा नभएको चिज पनि थाहा पाइयो। अझ हामीलाई यसमा अझ बृहत रूपले अझै पनि छलफलबाट चाहिँ नि यसलाई चाहिँ नि जनमानसमा पुर्याउनु पर्ने छ। अब सबैले यसलाई चाहिँ नि यो शक्तिको स्रोत नै हो, यसलाई शक्ति चाँडो प्राप्त भन्दा चाँडो प्राप्त गर्नुपर्ने तन्त्र विज्ञानहरू हामीले हराउँदैछौँ। मान्छेहरू यसबाट मोहित हुनुपर्ने ठाउँमा अझ यसलाई चाहिँ नि अपनाउन सकिरहेको छैन। अब नेपालमा तपाईँ मात्र हो यसलाई उजागर गर्दै गर्नुपर्छ भनेर हाम्रो सम्पूर्ण साथ सहयोग छँदैछ। र विशेष गरेर त्यही दक्षिणकालीको एउटा अलिकति यसमा जोडिया छैन, त्यो के होला भनेर जिज्ञासा राख्दछु।
अब दाइले भनिहाल्नुभयो, त्यही दक्षिणकालीमा एउटा त्यो दुष्टमाथि, त्यो दैत्यमाथि बसेर त्यसको चाहिँ नाभिबाट चाहिँ त्यसलाई तानेर त्यो रक्तपान गरिराख्नु भएको दक्षिणकाली, त्यो चाहिँ प्रख्यातै छ। अब त्यो चाहिँ दाइले भनिहाल्नु भएपछि त्यसलाई पनि मैले स्मरण गरेँ। अब अर्को कुरा के हो भने हामी कहाँ यो विषय राख्नुको मुख्य ध्येय नै के हो भने पशुबलिको परम्परा हामी कहाँ छैन भनेर एकोहोरो, हिन्दूहरू पनि एकोहोरो। हेर्नुहोस्, अहिले म गजब खान्छु, यस्तो समाजमा अन्तर्घुलित भएर जरा जरासम्म हाम्रो जात्रा मात्रा चाडपर्वमा पशुबलि नभएको भए यो चिज हुँदैन। हेर्नुहोस्, अन्तर्मालाको परम्परा पशुबलि हामी कहाँ छ, आदिदेखि अद्यावधिसम्म हामी कहाँ प्रचलनमा छ, त्यही भएर नै यो अभ्यासमा छ। अब बौद्धहरूको पनि अचम्म कुरा हेर्नुहोस्, बौद्ध वज्रयान तन्त्रमा त्यसपछि के भने यो गुह्य समाज तन्त्रदेखि लिएर तपाईँको यो के अरे यो चक्रसम्बर तन्त्रदेखि लिएर चक्रसम्बरको पद्धतिदेखि लिएर बल्यार्चन विधि, त्यसपछि गएर पञ्चशाली पूजा विधि, यस्तो दुनियाँ विधिमा चाहिँ पशुबलिको परम्परा छ। जे हिन्दूले गर्छन् त्यही चिज बौद्धले गर्दै आएको छन्। मच्छेन्द्रनाथकोमा चक्र पूजा गर्न जाँदाखेरि कनफट्टा जोगीहरू नागहरूले पनि, अथवा बिस्केट जात्रा चलाउन जाँदाखेरि कनफट्टा नाथ जोगीहरूले पनि चक्र पूजा गर्ने, जोगी चक्र पूजा गर्ने भनेर यही पशुबलि दिएर चलन चलाएर आएको छ। त्यही घडामा नै लगेर यही आन्द्राको माला लगाइदिन्छ। भनेपछि यस्तो चाहिँ बृहत्तर परम्परा नेपालको पशुबलि भनेको तन्त्रको यति बृहत दायरा ओगटेको छ कि यो एकदम व्यापक रूपमा हामी कहाँ अभ्यासमा छ कि यो परम्परा छैन भनेर दुई चारवटा पाखण्डीहरू आएर चाहिँ यहाँ नेपालमा चिच्याउँदैमा नेपालको परम्परा चाहिँ नाश गर्नु हुँदैन भन्ने पक्ष मेरो ऊ हो। त्यही भएर मैले यो विषय राख्नुको कारण है, यो विषयमा मैले स्थापित गर्न खोज्नु कारण नै के हो भने नेपालको परम्परा हो, यसको सहायक विषयमा म गइरहेको छु। बलि भन्यो भने त मान्छे गाली त खाइसकेँ मैले, त्यहाँ एक दुईजनाले कमेन्ट गरेको थियो यस्तो पनि हुन्छ भनेर भने। परम्परा हो, संस्कृति हो, हामी कहाँ यस्तो बृहत रूपमा हामी कहाँ चाहिँ अभ्यासमा छ। अब पशुपतिको पनि तितो विडम्बना दाइलाई थाहा छँदैछ। केही समय एउटा XYZ नाम गरेको चाहिँ मान्छेले चाहिँ त्यहाँ ऊ सदस्य सचिव भएर आयो, पछि पशुबलिको परम्परा नै रोक्नुपर्छ, त्यहाँ चाहिँ हटाउनुपर्छ भनेर त्यो एक करोड टिप्पणी गर्दै त्यस्तै आएको छ। त्यो भनेको संस्कृतिमाथिको पुरापुर घात हो, प्रहार हो। त्यस्तो हुनु हुँदैन, कथमपि नेपालको संस्कृतिमा त्यस्तो हुनु हुँदैन। त्यही भएर त्यति मात्रै होइन कि अब त तन्त्रमा पनि एउटा के आएको छ भने अहिलेको हालसालै केही दशकदेखिको यता हामी कहाँ पढेका सबै पढेर मात्रै पनि मान्छेलाई ज्ञान नहुँदो रहेछ। डाक्टर उपाधि धारण गरेर विद्यावारिधि त जसले पनि गर्छ, तर त्यो धारण गरेर मात्रै पनि नहुँदो रहेछ। अब अहिले एउटा विडम्बनाको कुरा के हो भने नेपालको तन्त्र परम्परामा चाहिँ काश्मीरी परम्परा भनेर अन्धाधुन्दै लेखिदिने, त्यही भाष्य स्थापित गर्नको लागि नै त्यसका साहित्यहरू रचिने, त्यस्तो चाहिँ समय आइसकेको छ। अनि अन्धाधुन्दै केही प्रमाण बिना अब तन्त्रको पाठकहरू त के छ भन्दाखेरि संस्कृतिमा धेरै हामी अगाडि छौँ, एउटाले लेख्ने अर्कोले खण्डन गर्ने, अर्कोले लेख्ने अर्कोले खण्डन गर्ने छन्। तर तन्त्रमा त सबै यो विद्वान भन्ने नै छैन अहिले त, सबै छ नि, सबै लाटो बुङ्गा हो हामी। अनि के भन्ने, अनि त्यो जसले लेखिदिन्छ अनि एउटाले कुण्डलिनीको व्याख्या गर्छ, अर्कोले के को गर्छ, अर्कोले होइन यो हो भनिदिन्छ, अनि सबै उपबुजुर्ग भएर एक से एक भएर निस्किने। अनि त्यस्तो संवेदनशील विषयमा कलम चलाउँदाखेरि अनि त्यही नै भाष्य निर्माण भएर भोलिको चाहिँ आज त होइन, अब त्यो किताब लेखिसकेपछि त आजभन्दा 4 पिँढी पछाडि जान्छ, 5 पिँढी पछाडि जान्छ, त्यो एउटा दस्तावेज भएर कालजयी भएर त्यो बसिरहेको छ। त्यो दस्तावेजमा के लेखिन्छ भन्दाखेरि यस्तो थियो भनेर लेखिदिएपछि अब परम्परा ध्वस्त भएन। हामी कहाँ यस्तो एउटा विडम्बना छ। अब काश्मीरी भनेर आइरहेको छ, काश्मीरी भनेको त के हो भने हेर्नुहोस्, काश्मीरी शैव तन्त्र भनेर भन्छन्। काश्मीरी शैव तन्त्र भनेर भनिसकेपछि त्यो त जबरजस्ती काश्मीरको नाम राखेर, मैले भन्छु हामीलाई अभिनव गुप्ताचार्य चाहिए होइन, हामीलाई राघव भट्ट चाहिए होइन, हामीलाई चाहिन्छ भने यही नेपाली माटोमा हुर्केको हो, जानी नजानी पूजा गर्ने त्यही लाटो कर्मचारी हामीलाई चाहिन्छ। हेर्नुहोस्, जाने पनि अर्थ जाने पनि नजाने पनि त्यही वज्राचार्य हामीलाई चाहिन्छ। हेर्नुहोस्, किनभने नेपालको गौरव हो, उनीहरूलाई हामीले अभिशिक्षित गराउनुपर्छ। यो कुरामा हाम्रो त पटक्कै चाहिँ ध्यान छैन। हेर्नुहोस्, अब अनि काश्मीर भनिदियो, साहित्य लेखिदियो, त्यसको व्यवहार पनि जान्नु छैन, केही पनि छैन। अब हाम्रो पूजा गर्ने जान्ने मान्छेले यो सिद्धान्त, यसको दर्शन, तर्कशास्त्र जानेकै हुँदैन। अनि त्यसपछि उसले जे भन्यो त्यसमा खण्डन पनि छैन, केही पनि छैन। अनि जे उसले भन्यो त्यही नै स्थापित भएर त्यही तन्त्र वाङ्मय नै स्रोतै यही हो भनेर भएको एउटा एकदमै यो नमज्जाको चाहिँ हाम्रो थचारिनु पर्यो। नेपाली भोलि गएर थचारिनुपर्छ परम्परामा। संस्कृतिको मूलाधार भनेको तन्त्र हो। तन्त्रलाई नै ध्वस्त बनाउनको लागि चाहिँ यस्ता एउटा चाहिँ यो विभिन्न एउटा जत्था चाहिँ निर्माण भएर यस्तो विकराल परिस्थिति आइसकेको छ। भनिसकेपछि यसमा पनि के हो भने विषयमा ज्ञान हुनु पर्यो नि। विषयमा ज्ञान भएर यसमा चाहिँ एउटा राम्रो अध्ययन अनुसन्धान हुने परिपाटी निर्माण हुन सक्यो भने चाहिँ हुन्छ। बलिको सन्दर्भ यही हो। बुझ्नुभयो हो हाम्रो चाहिँ डङ्गोलजी?
सन्दीपजी, मैले पुरा बुझेँ होइन। अब यस्तो छ कि अब यहाँ पशुपति क्षेत्रमै भनौँ न होइन, यस्तो हरेक अष्टमीको दिनमा, हरेक पूर्णिमाको दिनमा हामीले यो बलि प्रथाहरू, परम्पराहरू चलाइरहनु पर्छ। तर कस्तो भन्दाखेरि विडम्बना, यहाँको निकाय, यहाँको स्थानीय सरकार, यहाँको पशुपति क्षेत्र विकास कोष होइन, यी परम्परा संरक्षण गर्ने यी संस्थाहरू, गुठी संस्थान, यिनीहरू चाहिँ नि निकम्मा भएर बस्छन् कि यहाँ यस्तो होर्डिङ बोर्ड लगाएर बस्छन् कि शनिबार यति बिसौँ तिसौँ चाहिँ नि व्यक्तिहरू यहाँ चाहिँ नि लाभा लस्कर लगाएर चाहिँ नि मन्दिरमा हिंसा चाहिँ नि नगरौँ, पशु बलि नदिउँ भनेर चाहिँ नि हिंका प्ले कार्ड लिएर बस्छन् होइन। अब यो परम्परा जगाउने स्थलमा यसरी हामीलाई चाहिँ नि यसरी दिनदहाडै होइन उहाँहरूबाट यसरी प्रतिकार भइरहेको मैले महसुस गर्छु कि होइन। अब हामी कमजोर भएको कि हाम्रो तन्त्र कमजोर भइरहेको कि हाम्रो भावना कमजोर हुँदै गएको हो कि हाम्रो समुदाय सङ्कुचित भएर हामी थोरै हुन पुगेका हौँ कि जस्तो लाग्छ कि। किन भन्दाखेरि मासले भिडले लिड गर्छ भने जस्तै होइन, यस्तो भइरहेछ कि अब यिनीहरूलाई चाहिँ नि जहाँ परम्परा यसो थेक्नुपर्ने ठाउँमै आएर चाहिँ नि के छ भन्दाखेरि यसरी चाहिँ हामीलाई गिजाइराख्नु चाहिँ नि त्यो कति पनि सहजता छ, मतलब सहज छैन होइन। यो चाहिँ नि निकायबाट पनि एकदमै हामीलाई चाहिँ नि भनौँ न तपाईँले भने जस्तै पशुपति क्षेत्रका सदस्य सचिव XYZ भने जस्तै उहाँले चाहिँ नि हाम्रो माथि विश्व रूपमा चाहिँ नि बलि प्रथा नै भएकै कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ नि बजेट रोकिदिनु भयो। अब हामीहरूलाई पनि अहिले चाहिँ नि यो परम्पराको लागि ए तपाईँहरूले चाहिँ नि बलि गरेर खाने, तपाईँहरू चाहिँ नि यो मासु खाने, छोला बलि खाने, यो यसलाई बजेट हुन्न भनेर भन्ने होइन। यस्तो यस्तो निकायहरू हाम्रा भनौँ न होइन, यसले गर्दाखेरि हामीहरूलाई हाम्रो यो तन्त्र परम्परालाई चाहिँ नि एकदमै प्रभाव पारेको चाहिँ नि छ है। त्यही पनि हामीले हाम्रो परम्परालाई चाहिँ नि हामीले हाम्रो तर्फबाट चाहिँ नि होइन, हाम्रो समुदायको तर्फबाट चाहिँ नि यो हुन दिएका छैनौँ। तर निकायहरूमा चाहिँ नि यस्ता व्यक्तिहरूले लिड गरिरहेको भएको हुनाले तिनीहरूबाट चाहिँ नि हामीलाई एकदमै असहज चाहिँ नि भएको छ है सन्दीपजी।
हजुर।
कुरा सही हो। एउटा तीर्थ यथार्थ पनि मलाई के लाग्छ भने हाम्रो तन्त्रमा सहभागी हुने नै, यहाँ हाम्रो तन्त्र चर्चामा सहभागी हुने नै एउटा संस्कृति मन्त्रालय पुरातत्व विभाग अन्तर्गतको यो राष्ट्रिय सङ्ग्रहालय भन्ने एउटा निकाय छ। त्यो निकायमा अहिले जसले लिड गरिराख्नु भएको छ उहाँ हाम्रो निरन्तर रूपमा उहाँ सहभागी हुनुहुन्थ्यो। मैले उहाँसँग त्यो राष्ट्रिय सङ्ग्रहालयमा के छ भने राष्ट्रिय सङ्ग्रहालयमा एउटा चित्रकला कक्ष छ। चित्रकला कक्षमा त्यहाँ फोटो खिच्न दिँदैन रहेछ। तर त्यहाँमध्ये एउटा अनुपम चित्र मलाई लागेर मैले उहाँसँग अनुरोध गरेका थिएँ। त्यो सङ्ग्रहालय दिवसमा मलाई निम्तो आएको थियो राष्ट्रिय सङ्ग्रहालयमा, म त्यहाँ गएको थिएँ। त्यही बेलामा मैले चाहिँ यो एउटा फोटो गुह्य षोडशीको एउटा फोटो रहेछ, त्यो मैले उहाँसँग मागेको थिएँ। माग्दाखेरि उहाँले चाहिँ अब एउटा मैले स्वाभाविक रूपमा के लिएँ भन्दाखेरि उहाँले उहाँको सेकेन्ड म्यान, उहाँ पनि हाम्रो सहभागी हो, त्यो सेकेन्ड म्यानलाई भने एकचोटि हाकिम साहबलाई यहाँले भन्नुहोस्, उहाँले दिने भन्ने हो भने दिने भनेर भन्नुभयो उहाँले। अनि त्यसपछि गएर हेर्नुहोस् है के भने अब यस्तो विडम्बनाको कुरा योभन्दा अरू के हुनसक्छ। एउटा कुरा के भने अनि उहाँले के भन्नुभयो भने सेकेन्ड म्यानले हाकिम साहबलाई चाहिँ एकचोटि सोध्नुहोस्, हाकिम साहबले दिने भन्नुभयो भने अब म त यहाँ भर्खर नयाँ आएको छु। हाकिमले के भन्नुभयो भने मलाई, म यहाँ भर्खर नयाँ आएको छु, एकचोटि मन्त्रालयमा सोधेर त्यसको कार्यविधि के रहेछ दिने अनि दिन मिल्छ भने दिउँला नि त भनेर भन्नुभयो उहाँले। पछि के भन्दाखेरि मैले ताकेता गरेँ, दुई तिनचोटि ताकेता गरेँ। हेर्नुहोस् त्यो चाहिँ के भन्दाखेरि त्यो मैले प्रयोजन भएरै त्यो मागेको थिएँ। अनि त्यसपछि गएर के भन्दाखेरि त्यसपछि गएर केही दिनमा त्यही फोटो मैले एउटा फेसबुक यहाँहरूले अर्घदीप्त भन्ने एउटा फेसबुक आइडी छ, बङ्गाली मान्छे रहेछ त्यो, भारतीय हो कि बङ्गाली हो, अर्घदीप्त भन्ने मान्छेले मे 21 तारिकको दिनमा त्यही फोटो त्यहाँभित्र पोस्ट गर्यो। हेर्नुहोस् म त छाँगाबाट खसे सरह भएँ। त्यहाँ नेपाली मान्छेलाई फोटो खिच्न नदिने, त्यो लिङ्क चाहिन्छ भने म तन्त्र चर्चाको उसमा पनि राखिदिन सक्छु। हेर्नुहोस् गुह्य षोडशीको चाहिँ फोटो चाहिँ त्यसमा चाहिँ बाहिर पब्लिकमा आयो। अब आएपछि त म त छाँगाबाट खस्या जस्तो भएँ। मैले माग्दाखेरि पछि मैले फोन गरेर के भन्दाखेरि त्यो त मिल्दैन रे भन्ने जवाब पाएँ। अनि ए हो र, अनि त्यसपछि गएर हो र भनेर भने मैले, हो र भनेर भनिसकेपछि त्यसमा के हो भने अनि यसरी त यो त बाहिर त आइसक्यो नि त भर्खर हालसालै भनेर भन्दाखेरि उहाँको टिप्पणी के थियो भने त्यो कर्मचारीले फटाइ गर्यो होला, त्यहाँ गएर मैले खिच्या हो त कि कर्मचारीलाई कारवाही गर्नु पर्यो होइन, कि कर्मचारीलाई कारवाही गर्नु पर्यो, कर्मचारीलाई कारवाही पनि नगर्ने। त्यो त हो भने त्यो जतिको चाहिँ भ्रष्ट मान्छे त को छ र? विदेशीलाई बेच्ने, नेपालको सम्पदा बेच्ने एउटा फोटो चाहिँ अनि खिच्दाखेरि पछि के भनेर फोन आयो भन्दाखेरि तपाईँले तपाईँको नागरिकताको फोटोकपी भए पनि दिनुहोस् अथवा चाहिँ तन्त्र चर्चाको लेटरहरूमा दिनुहोस्। अब म त्यसको दोष भाग बनाऊँ? त्यो फोटो त फेसबुकमा आइसकेपछि मैले त यत्तिकै सेभ गर्नु त मिलिहाल्यो। हो, तन्त्र चर्चामा आएर पनि हामी कहाँ यस्तो बुद्धि भ्रष्ट भएको मान्छे भएपछि, सम्बन्धित निकायमा भएको मान्छे भइसकेपछि पनि अनि कसरी बन्छ त? यो यहाँहरूलाई सुनाउनुको कारण पनि छ, यहाँहरू पनि भोलि त्यस्तो ननिस्किदिनुहोस्, मेरो अनुरोध छ। यहाँहरू मभन्दा धेरै अग्रज हुनुहुन्छ, तर नेपाललाई माया गर्ने हुनुहोस्। कम्तीमा चाहिँ नेपाल सरकारबाट तलब वेतन खाइसकेपछि, येन केन प्रकारेण देवस्व खाइसकेपछि, शिवस्व खाइसकेपछि, राजस्व खाइसकेपछि त्यसप्रति देशप्रति नुनको सोझो गर्नुपर्छ। देशले सराप्छ, मातृभूमिले सराप्छ, त्यो कुरा सधैँ हेक्का राखौँ।
यसै विषयमा मेरो पनि एउटा अनुभव छ। मैले 10 वर्ष अगाडि 70 सालमा चाहिँ लुभु क्षेत्र भन्ने, त्यहाँ लुभुभरिका जति पनि संस्कृति संस्कारहरू छन् त्यसको उजागर गर्ने उद्देश्यले मैले किताब लेखेको थिएँ आमा बित्नु भएको वार्षिक उत्सवमा। अनि यो यही बलि प्रथा अनि जति पनि पशुपतिका कल्चरहरू छन्, संस्कृति छन्, त्यसैमा अध्ययन गरेर पुस्तक निकालेर त्यसैमै अनुसन्धान गरेर अनि त्यसैमै एकदमै जान्ने भएर विशेषज्ञको रूपमा पशुपति विकास कोषको उपल्लो पदमा के महासचिव के सदस्य सचिव पुग्नुभयो। अनि त्यही सदस्य सचिवको नाताले मैले चाहिँ शुभकामना एउटा चाहियो भनेर मागेको, अनि किताब चाहिँ पाण्डुलिपि दिएँ। अनि उहाँले त सबै पढेर पछि तपाईँको त यस्तो यही बलि सम्बन्धी चौपायाको 8 टुक्रा, दोपायाको 5 टुक्रा गरेर सिकाबु गर्छन्, त्यस्ता कुराहरू सबै हटाउने हो भने म चाहिँ शुभकामना सन्देश दिन्छु, नत्र दिँदैन भन्ने कुरा गर्नुभयो। त्यसैलाई टेकेर उहाँ चाहिँ ठुलो पदमा पुग्नुभयो। अनि त्यही हटायो भने मलाई दिन्छु भनेपछि म हटाउँदैन भनेपछि उहाँलाई ल मेरो मौखिक मात्र शुभकामना छ, लिखित रूपमा दिन्न भनेर भन्नु। यस्तो यस्तो छ। त्यसैमा टेकेर आफू ठुलो पनि बन्ने अनि त्यसैलाई पनि गाली गर्ने, हे दृष्टिकोणले हेर्ने, त्यस्तो पनि अनुभव मैले भेटेँ। यस्तै छ। अब हामी चाहिँ अवेरनेस हुनुपर्छ यसको अब दर्शनबारे, यसबारे, यसले दिन खोजेको सन्देशबारे हामी जानकार हुनुपर्छ। यसको बाटो चाहिँ खुल्ला नै होला जस्तो मलाई लाग्छ। अन्य महानुभावहरूको कुनै जिज्ञासा, सल्लाह, सुझाव छ भने अझै राखिदिनु हुन अनुरोध छ।
ल सोम सर आउनु भएको रहेछ। सोम सर भन्नुहोस् त के छ सर?
हजुर धन्यवाद। म अघिदेखि यहाँ सुन्दैछु, ज्ञानगुणका कुरा ग्रहण गरिराखेको छु। मलाई समस्या के छ भने म नि अहिले तन्त्रका किताबहरू पढ्दैछु यहाँ, तर ठुलो कन्फ्युजन छ होइन।
हजुर।
तन्त्रले कुनै धर्म भन्दैन। पढेको मैले राम, कृष्ण, जिसस, मोहम्मद लुगा मात्रै हो, शब्द मात्रै हो, एउटै हो, धर्म होइन भन्ने पढ्छु। फेरि तल गएपछि अरू ग्रन्थ शैव तन्त्र, शाक्त तन्त्र के के छन्, यो अल्पज्ञानले अलि यो केही पनि छुट्याउन सकेका छैन। अलि पढिसकेपछि म बोल्छु है, अहिले पढ्दैछु।
हस् हस् सोम सर, अर्को हप्ता सरलाई दुःख दिन्छु है मैले।
ल धन्यवाद। होइन, मलाई अलि नदिउ न, म यति अज्ञानी छु तन्त्रको सवालमा। फेरि ठुलो समस्या भनेको मैले पढ्दा के भेटेको छु भने तन्त्र भनेको लर्निङ बाई डुइङ, यो गुरुले सिकाएर हुँदैन, कसैले भनेर हुँदैन, यो सिद्धान्तको नि सिद्धान्त हो। योगा भनेको चाहिँ डेथ हो क्या अरे तन्त्रको आदि आदि के के म पढ्दैछु होइन। अब यो साधना नगरिकन नसिक्ने कुरा, यसो पढेको कुरा अलिक पछि म टाइटाइ टुइटुई गरौँला, उल्टापाल्टा हुन्छ। तन्त्रलाई दुरुपयोग गरियो, मिसव्याख्या गरियो, किन भन्दा यो कसैले सिकाएर पढाएर भनेर बुझिँदैन, यो चाहिँ आफैले प्र्याक्टिस गरेपछि मात्रै बुझिन्छ, साधना गरेपछि भन्दो रहेछ किताबहरूले होइन। अनि म त्यस्तै समस्यामा अहिले फँसिरहेको छु किताबहरू पढेर। अनि त्यसैले अलिक पछि म पढ्दैछु, अनि अलिक पछि मैले अनुभूति गरेको कुराहरू म साथीहरूलाई सेयर गरौँला है।
ठिक छ, ठिक छ सोम सर, हस्।
तुरन्तै नगरौँ यो, अहिले म पढ्दैछु, पढ्न दिउँ न टाइम अलिकति, पुरै सुनिराखेको छु म अघि नैदेखि।
धन्यवाद।
कहिले कहिले त भ्याइँदैन है, तर अब भ्याएको बेला पुरै सुनिराखेको छु। ज्ञान गुणका कुरा धेरै ग्रहण गर्न पाइयो। यहाँले नेपाली तन्त्र परम्परामा आन्द्राको प्रयोगको बारेमा भन्नुभयो। अहिले म यसो चिन्तन पनि गर्दैछु, भैरवले किन टाउको लिँदा रहेछन् आदि आदि कुराहरू, एकात्मकताका कुराहरू होइन।
हजुर।
यो त एकदम के भन्ने, अब द्वैत त छँदै छैन, अद्वैतका कुराहरू पछि अनुभव गरेका कुरा गल्ती भयो भने सपार दिनु होला।
ए सोम सर, एउटा सोधिहाल्छु। अस्ति
म यहाँ
होइन सोम सर, एउटा प्रश्न सोध्छु म। 2-3 दिन एउटा उसमा पोडकास्टमा हजुरको देखाएको थिएँ, पशुपतिमा भूत प्रेत धारण गरेर, रूप धारण गरेर पशुपतिको दर्शन गर्न आउँछन् भनेर हजुरले भन्नुभएको हो।
हजुर भनेको छैन, त्यो गलत लेखेको हो त्यो महेश्वरले, ए महेशले भित्र मैले अनि त्यो लेखेको देखेपछि मैले सुने, त्यो भनेको काहीँ पनि छैन, त्यसले बाहिर लेख्यो। यी पोडकास्टवाला त्यही गर्दा रहेछन् कि मान्छेलाई आकर्षण दिनका लागि भ्रम छर्दा रहेछन्। मैले भनेको थिएँ उल्टापाल्टा नगर है भनेर, लेख्न चाहिँ लेखिहालेछन्।
त्यसलाई हटाउनु भन्नु पर्यो सर। त्यो चाहिँ त्यस्तो चाहिँ त्यो चिजले चाहिँ झन् चाहिँ विकृत हुन्छ है।
मेरो के भने मलाई सोध्छन् पशुपतिमा धर्मशालामा बसे भूतप्रेत हुन्छ भन्दा हुँदैन, मैले कहिल्यै देखिनँ, कहाँबाट हुन्छ। अब हामीले त्यस्ता गर्दै गर्दैनौँ, लेख्न चाहिँ त्यस्तो लेखेछन्, तर सुनेको छैन, भनेको छैन।
ए मैले त्यो सुने चाहिँ छैन, त्यो चाहिँ सरको त्यो ब्यानरमै आइराख्या भएर अहिले ठ्याक्कै प्रसङ्ग भइहाल्यो। सरले यस्तो कुरा एकदम डाउन टु अर्थ भएर मलाई भनिदिनु भयो। फेरि हिजो भर्खर पोडकास्टमा लेखाएको कुरा झरास सम्झिहालेँ, त्यही भएर सोम सरलाई ल यही बेला हो घोच्ने भनेर घोचिहालेँ सर।
होइन, म त त्यो भूत प्रेत यसो उसो त्यो मान्छेलाई डर देखाएर ए भूत आयो के आयो के आयो, तपाईँले देख्नुभयो मलाई धर्मशालामा 2 वर्ष बसेँ, पहिले एक्लै बसेँ, मलाई केहीले तर्साएन, किनभने भूत र भविष्य हुँदैन तन्त्रमा, वर्तमान मात्रै हुन्छ एकत्वमा। मैले त्यो अनुभव गरेको छु।
Kumar Babu Shrestha, WhatsApp video.
त्यसैले त्यो उनले के अरे आफ्नो बजार बढाउन गरे, गलत गरे, म त्यो भन्छु तिनलाई फोन गरेर।
त्यसलाई खबरदारी गर्नु पर्यो सर, त्यस्तो विकृत कुराहरू चाहिँ लेख्दाखेरि।
मैले अगाडि चाहिँ भनेको थिएँ, उल्टा पाल्टा तपाईँहरू के अरे अलिकति सस्तो लोकप्रियता कमाउनलाई नभन्नुहोस् नलेख्नुहोस् भनेको थिएँ। तिनले चाहिँ भूत प्रेत पनि मान्छे भएर आउँछन् भनेर बाहिर लेखेछन्। त्यसले मलाई सचेत गराएर फेरि पुरै सुन्नु पर्यो।
खरो भन्छु है सोम सर, अलिकति क्षुद्र वचन भन्छु। तपाईँ कल्चर विभागको चाहिँ विभागाध्यक्ष भइसक्नु भएको, त्यस्तो कुरा लेख्नुभयो भने तपाईँको चाहिँ तपाईँको विद्वत्ताको चाहिँ ओज घट्छ है सर। त्यो चाहिँ क्षुद्र कुरा बोलेँ है मैले।
मैले लेखेकै होइन नि, कहाँ लेखाएको त्यस्तो?
होइन, त्यो चाहिँ होइन, यहाँलाई सचेत मात्रै गराएको मैले। सोम सर त मेरो अग्रज हो, मेरो अग्रज हो।
होइन, ठिक छ। मैले
अब म त क्षुद्र वचन बोल्छु सर, के गर्ने, यस्तै हो। क्षुद्र कटु वचन बोल्छु।
अब मोक्ष पाइसकेका हुन्छ तान्त्रिक मान्छेहरू त एकत्व भइसकेको हुन्छ अघि वान, अनि त्यो क्षुद्र होइन, त्यो मललाई के अरे यसलाई चाहिँ आउट गर्ने कुरा हो नि त।
हजुर हजुर।
त्यसैले ठिक छ।
सोम सरलाई मेरो सुझाव मात्रै, मैले अहिले यत्रो
होइन, ठिक छ, ठिक छ, त्यो मैले लेखेको होइन, लेख्ने मान्छेलाई म सचेत गराउँछु।
सोम सर प्रोफेसर हुनुभयो, सोम सर प्रोफेसर हुनुभयो, आज मैले पढाइदिएँ सर।
होइन, प्रोफेसर भनेको बेग्लै हो, त्यो भनेको बेग्लै हो।
माफ पाउँ है, माफ पाउँ है, मैले बढी बोलेँ, माफ पाउँ, क्षमा।
होइन, ठिक छ, ठिक छ, ठिक छ, केही छैन।
हस् हस् सोम सर। ल यो योगेशजी राख्नुहोस् एउटा, अनि सिद्धाउने ल।
ल ल हुन्छ ल।
छोटकरीमा राख्नु है योगेशजी।
हजुर नमस्कार सबैलाई।
नमस्कार।
सन्दीप गुरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, धेरै राम्रो व्याख्यान गर्नुभयो। अब समयको अभावले गर्दाखेरि म छोटकरीमा एउटा सानो मैले आफ्नो जिज्ञासा भनौँ कि मन्तव्य भनौँ राख्छु। जति पनि चर्चा अहिले चलिरहेको छ हाम्रो बलि प्रथाको उसमा, र अघि पनि होल्डिङ बोर्ड राखेर हामीलाई चाहिँ नि होच्याउने खालको जस्तो कर्महरू गरिरहेछन् भन्ने जस्तो भयो। र यसमा चाहिँ मैले के भन्न चाहन्छु भने हाम्रो अब जति पनि हामीले कुरा गर्छौँ त्यो शास्त्रोक्त रूपमा हामीले कुरा गर्छौँ, तर त्यसैलाई नै विखण्डन गर्ने गरिएको छ। जस्तै सबैभन्दा ठुलो ग्रन्थ भनेको वेद हो, वेदबाट उपनिषदहरू निस्के, त्यहाँबाट पुराणहरू निस्के। 18 पुराणमा मध्ये सबैभन्दा राम्रो पुराण भनेको भागवत पुराण हो। र त्यही भागवत पुराणको पनि जस्तै गीता प्रेसले थुप्रै पुस्तकहरू निकालेछन्, धार्मिक पुस्तकहरू। त्यही गीता प्रेसको पनि भागवत को चाहिँ नि पुस्तकहरू पढ्दाखेरि जहाँ चाहिँ जस्तो हाम्रो यो श्राद्धमा चाहिँ नि छाग बलि आदि भनेर त्यही भागवत पुराणकै मूलमा चाहिँ लेखेको छ। तर गीता प्रेसले चाहिँ नि त्यसलाई अनुवाद गर्दाखेरि त्यो मूलबाट चाहिँ नि यसरी छाग बलि दिनुपर्छ भनेर चाहिँ नि त्यो व्याख्यान चाहिँ नि गरिदिएको छैन। हो, त्यो कारणले गर्दाखेरि पनि हामीले अब तर्क राख्दाखेरि कुन आधारमा तर्क राख्ने भन्ने कुरा हुन्छ। त्यसलाई चाहिँ नि हामीले मनन गरेर सम्बन्धित निकायलाई कसरी हामीले चाहिँ नि हाम्रो प्रुफ दिलाउने हो भन्ने एउटा मेरो जिज्ञासा हो। अब यसमा यहाँ ग्रुपमा हाम्रो अग्रजहरू पनि हुनुहुन्छ। यो अवस्थालाई कसरी हामीले चाहिँ नि भोलिको दिनमा चाहिँ नि हाम्रो राइट लिनको लागि चाहिँ नि पहल गर्न सकिन्छ, त्यो एउटा मेरो जिज्ञासा हो। हस्, धन्यवाद।
ल, आयुर्वेद डाक्टर योगेश प्रसाद वैद्यजीलाई धेरै धेरै धन्यवाद। अब यो तर्क र बहस भन्ने चिज मलाई पटक्कै मन लाग्दैन, किनभने तर्क र बहस भनेको त्यो कुनै पनि विषयमा सिक्न चाहने इच्छुक जिज्ञासुलाई चाहिँ हामीले भन्ने हो। कानमा तेल हालेर राखेर अथवा कुनै पूर्वाग्रह राखेको मान्छेलाई हामीले भन्न सकिँदैन। हेर्नुहोस्, अब यो गीता प्रेसको कुरा पनि त्यही नै हो। अब दुनियाँ थरी छेपक थपेर, त्यो छेपक थपेर त्यसमा चाहिँ यो गर्न हुने नहुने भन्ने विभिन्न टिका टिप्पणी राखेर त्यसरी चाहिँ के भने त्यो आफआफ्नो तरिकाले अनुवाद भावानुवाद गरेर गर्ने, त्यो अब उहाँहरूले गरेको छ, त्यो ठिकै छ। अब त्यसैले यो बलिको विषयमा बुझ्नलाई चाहिँ यहाँहरूले एउटा हाम्रो तन्त्र चर्चा परिवारबाट प्रकाशन गरेको एउटा किताब यहाँहरूले यो हेर्नुभयो होला। हेर्नुहोस्, यहाँ 12 जना विद्वानको लेख छ। यसमा चाहिँ के छ भने हाम्रो तन्त्र चर्चाकै अध्यक्षज्यू महेश्वर गुरुको, त्यसपछि वेदमा के छ त बलिको बारेमा, वैदिक हिंसा भने के हो, बलि पशु बलि भनेको के हो भनेर शुक्ल यजुर्वेदको शुक्ल यजुर्वेद आचार्य प्राध्यापक डाक्टर आमोदवर्धन कौडिन्यायनको लेख छ। त्यस्तै गरेर वेदको व्याख्या मीमांसाले गर्छ। मीमांसाचार्य पूर्व मीमांसा र तन्त्र विभागको विभागाध्यक्ष मीमांसाचार्य प्राध्यापक डाक्टर प्रमोदवर्धन कौडिन्यायनको लेख यसमा छ मीमांसाको दृष्टिबाट। अनि त्यसपछि गएर धर्मशास्त्र हुन्छ, निर्णय सिन्धु, धर्मसिन्धु लगायतका यस्ता ग्रन्थहरू हुन्छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिको पूर्व अध्यक्ष यो धर्मशास्त्री प्राध्यापक डाक्टर रामचन्द्र गौतम,
Dinar Babu Shrestha, WhatsApp audio.
Ramchandra Gautam. त्यसपछि गएर हाम्रो तन्त्रविद्या शिरोमणि प्राध्यापक विद्यानाथ उपाध्याय भट्टले तन्त्रको बारेमा लेख्नु भएको छ यसमा। अब हाम्रो इतिहासमा के छ त? इतिहासको पक्षबाट हेर्दाखेरि डाक्टर महेशराज पन्तले यसमा लेख्नु भएको छ। इतिहास पुराणको संस्कृत विश्वविद्यालय वाल्मीकि विद्यापीठको इतिहास पुराणको विभागीय प्रमुख प्रियम्बदा काफ्ले उहाँले लेख्नु भएको छ, डाक्टर प्रियम्बदा काफ्ले, माधव प्रसाद लामिछाने, भक्तपुर तलेजुको पुजारी मृगेन्द्रराज सुवेदी, त्यसपछि गएर यो संस्कृतिविद पूर्णराम मुनकर्मी, चाङ्गु नारायणको पुजारी आवास धरानन्द राजोपाध्याय र मेरो हामी 12 जनाको यसमा लेख सङ्ग्रहित छ। अनि यसमा अघि हामीले जो भन्यौँ पशुपतिको चाहिँ यो हामीले जो सदस्य सचिव भएर एपोइन्ट भएर जानुभएको थियो उहाँको घर 32 पुतली, 32 पुतलीमा उहाँलाई भेटेर नै मैले यो दिन खोजेको थिएँ। उहाँले मसँग प्रत्यक्ष रूपमा भेट्न चाहनु भएन। मैले चाहिँ उहाँलाई चाहिँ यो किताब चाहिँ उहाँको त्यो राम मन्दिरमा मैले लगेर छोडिदिएँ। लिनुभयो लिनु भएन भगवान् जाने। उहाँको पछि मलाई पछि रिप्लाई कल आएन। पछि मैले यो दिन सकेँ। मैले त्यति बेला के भनेको थिएँ भने तपाईँले त यो लेख्नुभयो, तपाईँको चाहिँ तपाईँले खण्डन गर्न सक्नुहुन्छ भने हाम्रो त विद्वानहरूको ऊ भनेको के हो भने लेखेरै खण्डन गरेर काट्ने हो। तपाईँको चाहिँ विषयमा मैले यसमा लेखेको छु, तपाईँले खण्डन गरेर यसलाई काट्न सक्नुहुन्छ भने, असत्य साबित गराउन सक्नुहुन्छ भने सक्नुहोस् भनेर त्यसमा ओपन च्यालेन्ज चाहिँ उहाँ मात्रै होइन, पशु बलिको विरोध गर्ने जो जो छ उहाँहरूलाई हामी 12 जनाले संयुक्त रूपमा ओपन च्यालेन्ज चाहिँ गरेका छौँ। यो किताब त्यसको चाहिँ त्यो हो। आजसम्म पनि यो हामीले गुहेश्वरीमा हामीले पञ्चबली गरेर 2000 प्रति हामीले 2080 सालमा छापेको, अहिलेसम्म पञ्चबली नै हामीले चढाएका थियौँ। गुहेश्वरी माईलाई पञ्चबली चढाएर यो किताब छापेको, आजसम्म पनि कसैको एउटा पनि केही पनि टिप्पणी आएको छैन। तन्त्र चर्चा परिवारले तेस्रो वार्षिक उत्सवको अवसरमा यो किताब गुहेश्वरीलाई राँगा, बोका, हाँस, भेडा अनि त्यसपछि गएर कुखुरा यो 5वटा बलि चाहिँ सङ्कल्प गरेर ऊ हाम्रो यहाँ के अरे यो श्रीकृष्णजी हुनुहुन्छ, उहाँले सहजीकरण गरिदिनु भएको थियो। अहिले गुहेश्वरीको कोषाध्यक्ष हो उहाँ। अनि त्यो गरेर 2000 प्रति गरेर अब अहिलेसम्म खण्डन कसैले गरेको छैन। किनभने शास्त्रमा नभएको होइन, शास्त्रमा वेद, मीमांसा, तन्त्र, इतिहास, पुराण, त्यसपछि गएर संस्कृति, लोक संस्कृति जे जेमा छ यो पशुबलिको परम्परा छ हामी कहाँ। यो किताब कसैले खण्डन गर्न सक्छ भने हामी त स्वीकार्य छ भनौँ न, हामी तयारै छौँ। तपाईँहरूले खण्डन गर्न सक्नुहुन्छ भने हामी 12 जनै संयुक्त रूपमा अहिलेसम्म सबै जीवित छौँ। हामी चाहिँ खण्डन गर्नको लागि अगाडि नै छौँ, तर अहिलेसम्म कसैले पनि खण्डन गरेको छैन। यो एउटा हो। त्यही भएर तर्कले हुँदैन। हेर्नुहोस्, तर्क गर्ने भए मान्छे आउँथे, हेर्नुहोस्, खण्डन गर्ने भए यो अहङ्कार गरेको होइन, यो हाँक दिएको। तपाईँहरूले छ भने यो खण्डन गर्न सक्नुहुन्छ भने नेपालमा छैन यस्तो हो भनेर भन्ने हो भने त्यसमा गर्नु पर्यो। अब वज्रयानमा पनि बलि परम्परा छ भनेर त्यो विषयमा पनि हामीले लेख्दैछौँ। यो अहङ्कारको शब्द होइन, क्षमा राख्छु, शब्दमा त्यस्तो सुन्ने पनि यो अहङ्कार होइन, यो वास्तविकता हो, रियालिटी हो। त्यही भएर यथार्थ परक ग्राउन्ड बेस, रियालिटी बेस हामी छौँ। के भन्दाखेरि यो परम्परा नेपालकै हो, अकाट्य सत्य हो, ध्रुव सत्य हो र अभ्यासमा पनि छ। त्यही भएर यो त कसैलाई चाहिँ छ भने यही अध्ययन गर्नुभयो भने यसबाट धेरै ज्ञान मिल्छ। सिकारु कोही छ भने पनि हाम्रो तन्त्र चर्चाबाट कक्षा हामीले सञ्चालन गरेका थियौँ। तन्त्र चर्चामा विद्यार्थीहरू आउनुभएको थियो, करिब करिब 60 जना जति आउनुभएको थियो। उहाँमध्ये धेरैजनाले घरमा चाहिँ बलि रोक्या भनेर भन्नुभएको थियो। बलि रोकेकोमा कतिजनाले त सुरु गर्नुभयो, यो राम्रो विषय हो। एउटा यहीँ हाम्रो विद्यार्थी त यहाँ पाटनको उन्मत्त भैरवको हुनुहुन्छ। सर मैले त उन्मत्त भैरवलाई चाहिँ मुखैमा त्यो नसाले चाहिँ उन्मत्त भैरवको मुखमै नै पिचकारी दिएर दिएँ, मलाई तृप्त लाग्यो त्यसबाट। एउटा हुनु पनि यो राम्रै सङ्केत हो। त्यही भएर यो परम्परा, बलि परम्परा हामी कहाँ अक्षुण्ण रूपमा आदिदेखि अद्यावधिसम्म चल्दै आएको छ। यो परम्परा बृहत् छ, व्यापक छ। नेपालको मैले भनिहालेँ, त्यसमा 1 2 3 गरेर लेख्ने हो भने नेपालको परम्परा भनेको शाक्त तन्त्र परम्परा हो। 2 नम्बर त्यसको अत्युत्कर्षमा कौलतन्त्रको अभ्यास छ। त्यसको 3 नम्बरमा त्यसको वैशिष्ट्य भनेको पशुबलिको परम्परा र पञ्चमकारको प्रयुक्ति, पञ्चमकारले नै यसलाई उन्नत बनाएको छ। 4 नम्बरमा यहाँ धेरैको तपाईँहरूको धेरैको धारणामा नेवार र पर्वती अथवा बाहुन क्षेत्री भन्ने छ। त्यो तपाईँहरूले साधनामा जाने हो भने त्यो नत्यागिकन तपाईँहरू यहाँ आएर पनि केही कामै हुँदैन। त्यो त्याग्नु, समभाव र समत्व, समत्वको दर्शन, समदर्शन, त्यो समदर्शनमा अडिसकेपछि यो चारवटा मुख्य मूलभूत वैशिष्ट्य हो। यसमा हामी अडिग हुन सक्यो भने तन्त्र हामीले बुझ्यौँ, सामान्य छ, सरल छ। अब डाक्टर साहबलाई भइहाल्यो, अब मेरो त यहीँ टुङ्गाएँ डाक्टर साहब, तर म एउटा चाहिँ यो मेरो कान चाहिँ त्यही अमृत खोज्छ मेरो गुरुको। गुरु यहाँ हुँदा हुँदै गुरुको वाणी मैले कसरी नखोजौँ? मेरो गुरुबाट दुई वचनमा अनुरोध गर्छु गुरुलाई।
म्युट भएको छ।
गुरु माइक खोल्नुहोस् न गुरुले। अहिले त दुइटै बन्द भयो। यता बायाँपट्टि हुन्छ नि, हो खुल्यो खुल्यो।
ल ल खुल्यो। सबभन्दा पहिले आजको विषयको लागि म आभार व्यक्त गर्दछु र फेरि धेरै जिज्ञासुहरूले जे भावना राख्नुभयो त्यो पनि सकारात्मक रूपमै आएको मैले माने। वास्तवमा भेदभाव राख्ने बित्तिकै नै तन्त्र सकियो, समान भाव राख्ने बित्तिकै तन्त्र अगाडि आयो। त्यसकारण अघि एउटा प्रश्न आयो नि, टाउकोमा पुच्छर किन राखेको? यो भेदरहितको एउटा नमुना हो। यो टाउको भने पनि त्यही शरीरको हो, पुच्छर भने पनि त्यही शरीरको हो, समभाव हो। त्यसकारण समभाव नै तन्त्र हो। अनि फेरि अर्को एउटा प्रश्न के आयो, आगम के के हुन्छ? त्यसमा प्रस्तुतकर्ताले आफैले भनिसक्नुभयो, त्यो आफूले दीक्षित भएर आगमभित्र पसेर त्यो प्राप्त गर्नुपर्ने कुरा। तर म एउटा छोटकरीमा के भन्छु भने, गृहस्थीको जङ्गल, गृहस्थीले जङ्गलमा गएर तपस्या गर्नु पर्दैन, आफ्नो घरभित्र नै उसले तपस्या गर्ने ठाउँ पाउँछ। त्यो ठाउँको नाम हो आगम। त्यो आगमभित्र समभाव आउँछ, समभावमा आउने शान्ति पाइन्छ, शान्तिभित्रै नै सुख लुकेको हुन्छ। त्यसकारण म छोटकरीमा यो ज्ञान लिन्छु म। अनि अर्को कुरा चाहिँ के भने, मल मूत्र फोहोर कुरा हो, त्यसलाई हामीले साधना नगरिकन, शोधन नगरिकन, यसलाई हामी तन्त्रको भाषामा शोधन भनिन्छ। शोधन नगरिकन त्यो शुद्ध हुँदैन। हाम्रो शरीरै पनि शुद्ध हुँदैन, शरीर पुरै पनि मल मात्रै होइन, शरीर पुरै पनि शोधनबाट शुद्ध हुन्छ। त्यसकारण हामीले अहिलेसम्म गरेर आएको कामहरूमा समभाव लियो, निरन्तर उसले साधना गर्न सक्छ। जस्तै उदाहरणको लागि म चर्पीमा गएर बसेको छु, दिसा पिसाब गरिरहेको छु, माको नाम कसरी लिने? यो त फोहोर ठाउँ हो, माको नाम लिनु हुँदैन भने त्यो निरन्तर मा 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 भनिरहने त्यो निरन्तरता त त्यहाँ टुट्यो नि। पूजा कोठामा मात्रै माको नाम लियो भने त फेरि त्यो पूर्णता प्राप्त गर्नको लागि फेरि अर्को जुनी लिनु पर्यो होइन। यो भेद नराखेर निरन्तर दिसा पिसाब गरिरहेको बेला होस्, पूजा गरिरहेको बेला होस्, अथवा खानपिन गरिरहेको बेला होस्, अथवा अरूसँग गफ गरिरहेको बेला होस्, अन्तर मनले चाहिँ मा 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 भनिरह्यो भने त्यसले यही जुनीमा नै माको काख पाउँछ। तन्त्रको मूल सिद्धान्त चाहिँ यो हो। त्यस कारण भेदरहित गर्नको लागि पुच्छर भने पनि हेला नगर, टाउको भने पनि अहङ्कार नगर। पुच्छर टाउको एकै शरीर हो। त्यो तन्त्रले समभावको चाहिँ यो दिएको छ। यो कुरालाई गीताले पनि भने समोहम सर्वधर्मे, सबै प्राणीमा म सम छु। यो भगवान् कृष्णकै वचन हो नि। त्यो भावमा जानेपछि हामीलाई कुनै भेद रहँदैन। यो खानु हुने हुन्न भने पनि भेद रहँदैन, यो खानै पर्छ भने पनि जिद्दी पनि हुँदैन। आएको चिज बाँच्नको लागि खाने हो, अगाडि जे आयो त्यो खानुपर्छ। तन्त्रको मूल मन्त्र चाहिँ यही हो। अनि माले मा भन्दाखेरि यहाँ दुईटा मा हुन्छ, एउटा लौकिक मा, एउटी चाहिँ आध्यात्मिकमा, लौकिकमाले पनि ए त्यो कान्छालाई उसले अन्डा एउटा बनाइदेऊ, उसले रोटीसोटी मन पर्दैन भने त्यो लौकिक आमाले त्यो कान्छोलाई अन्डा नै दिन्छ अथवा मासु माछा नै दिन्छ। र फेरि यता माछा मासु नखानेलाई उनको लागि म हलुवा बनाइदिउँला भने माले हलुवा बनाइदिनुहुन्छ। त्यसै तन्त्रमा पनि भेद नगर, इच्छा अनुसारले खाऊ, तर खानु चाहिँ पर्छ है, किनकि खाएन भने त आत्महत्या गर्ने जस्तो हुन्छ, नखाएर मरेर जान्छ। आत्महत्या गर्ने अधिकार कसैले पनि छैन। त्यसकारण बाँच्नको लागि खाऊ, यो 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 ऊ नभन। अनि फेरि मैले त बराबर भन्ने गरेको छु, नेवारहरूले रक्सी भन्दैन, नेवारहरूले वासः नै भन्छन्। यो चलन चल्तीकै कुरा मैले भनिरहेको छु। हुन पनि हो, मात्रा लिएर खायो त्यो औषधि भयो, अति गयो ढलमै लोट्नु पुग्छ। त्यसकारण तन्त्रले एउटै मात्र कुरा कुनैमा भेद नगर, कुनै पनि अखाद्य छैन, शोधन गरेपछि सबै कुरा खाइन्छ। अनि म एउटा तपाईँलाई उदाहरण दिन्छु। अघोरी सिद्धान्तमा जाँदाखेरि आफैले त्यागेको मललाई नै हलुवा बनाएर खाइन, आफैले खान्छ। यो कुरा तपाईँलाई थाहा छ कि छैन? मल हो, आफ्नै हो, तर उसले शोधन गरेर हलुवा बनाएर फेरि खायो। यो यसको अर्थ के भने हामीले त्याग गरेको मलमूत्रलाई खेतबारीमा लगेर हामीले तरकारीको बारीमा त्यो प्रयोग गर्यो भने त्यो तरकारी अझ मिठो हुन्छ। अर्को सामान्य मल राखेको भन्दा त्यसको स्वादै बेग्लै हुन्छ। यो तपाईँ हामीले भोगेकै कुरा हो भने त्यो मलैले हामीले मिठो स्वाद दियो नि। त्यही कारण मल भनेर हेला नगर। यो किसिमको समभाव नै तन्त्रको भाव हो। म धेरै लामो कुरा गर्दिनँ। अनि आजको मुख्य कुरा चाहिँ के भने भित्र पसेर बुझ्नु सक्नुभयो भने सबै कुरा खुल्छ। बाहिर मात्रै बसेर, झुल बाहिर मात्रै बसेर तपाईँले रस चुस्न चाहनुभयो भने पाउनुहुन्न। मेरो मुख्य कुरा चाहिँ भित्रै बस्नु पर्यो। यो पनि एउटा विश्वमा पहिलो किसिमको शिक्षा हो, पहिलो। जुन बेला पाषाण युग भन्छ, पाषाण युग भनेको कुनै धर्म कर्मको कुनै नियम थिएन। त्यसलाई हामी पाषाण युगलाई हामी कलियुग पनि भन्छौँ। धर्म नगर्ने युग त कलियुग हो नि। अनि त्यस्तो बेलामा किरातेश्वर र किरातेश्वरले दिनुभएको तन्त्र भएको हुनाले त्यो कुरालाई हामीले यो हाम्रो परम्परा हो, हाम्रै ऐश्वर्य हो, हाम्रै सम्पत्ति हो, यसलाई हामीले बचाउनुपर्छ भन्ने भाव लिएर तपाईँहरूले दीक्षित हुने इच्छा गरिदिनु भयो भने अनि सबै कुरा खुल्न जान्छ। अब अदीक्षितलाई यो कुरा भन्यो भने अघि नै संवादै भयो नि, नबुझेको विद्वानहरूले पनि मन परी भनिदिन्छन्। त्यसमा उहाँहरूले भित्र जानु भएन, भित्र जानुभएको भएदेखि उहाँले बुझ्नुहुन्थ्यो यी सबै कुरा। यहाँ एउटा मेरो छ्याङ्गै भन्नुपर्ने कुरा के आयो भने बाछै बाजा बजाएरै दुलै लिएर आउँछ, किन बिहा गरेको भन्ने कुरा त्यहाँ सबैले जाहेर छ, सबैले थाहा छ त्यो कुरा। सन्तान बनाएर कुल थाम्नको लागि नै बिहा गरेको हो। तर त्यसो भने के त्यो गाई साँडेले जस्तै बाहिरै ओपन गर्न त मिलेन नि। अनि घरभित्र पनि कोठाभित्रै ढोका बन्द गरेरै परिवारले नै आज्ञा दिन्छ, ल कुल थाप्ने काम गर। यो किसिमबाट तन्त्रमा पनि सबै कुरा छ, तर त्यसलाई लुकाएर गर्नु पर्यो। त्यो लुकाउने कुरा नै गुह्यात गुह्यतमम भनेको छ त्यहाँ। अति गुह्य कुरा पनि त्यो गुह्य भएर त्यहाँ हाम्रो जीवनमा त्यो प्रवेश गरिराखेको छ। यसलाई तन्त्रको विरोधीहरूले पनि, जस्तै यहाँ हिंसाकै कुरा गऱ्यौँ, खसी पारेर खानु चाहिँ हिंसा हो, किनकि त्यो खसी पारेको बोकाले मुक्त हुन पाएन, उसले जीवनबाट, पशु जीवनबाट अथवा भोग योनिबाट उसले मुक्त हुन पाएन। तर हामीले माको चरणमा अर्पण गरेर उसलाई उसको टाउकोमा आगो बाल्ने, बत्ती बाल्ने भन्ने अघि कुरा आयो, त्यो के त? बत्ती भने के त? त्यो देवत्व हो। बत्तीले नै जहाँ पनि ज्योति स्वरूप भन्छौँ। फेरि चण्डीमा त स्पष्टै व्याख्या छ, महिषासुर मर्दिनी मा चाहिँ दीपबाट ज्योतिबाट नै निस्कनु भयो, आमाको गर्भबाट प्रकट हुनुभएको होइन। भने यो कि ज्योति स्वरूप मामा, तिम्रो आत्मा पनि ज्योति भएर मामा जाऊ भनेर माकै अगाडि त्यहाँ अझ बल्ने शुद्ध रक्सी राखेर बाल्छ त्यहाँ। त्यो शुद्ध त्यो रक्सी अशुद्ध चिज होइन भन्ने कुरा त्यसबाट पनि प्रमाणित हुन्छ। त्यो बालेपछि अनि त्यो आत्मा चाहिँ ज्योति रूपबाट मामा प्रवेश गर्ने त्यो सिद्धान्तमा त्यो टाउको माथि आगो बाल्ने कि बत्ती बाल्ने चाहिँ चलन रहेको हो। अझ यहाँ एउटा भन्नुपर्ने कुरा के भने दीक्षितहरूले पनि त्यहाँ त्यो बत्ती बालिसकेपछि त्यहाँ बस्नु हुँदैन, पर्दाबाट बाहिर आएर एकछिन त्यहाँ छोड्नुपर्छ। त्यो छोड्नुको अर्थ के भने त्यति बेला साधक र माको मिलन होस्, साधक र शक्तिको मिलन होस्, त्यसको लागि हामी बिचमा बाधा दिन्नौँ भनेर हामी बाहिर आउँछौँ। अनि बाहिर आइसकेपछि ल अब भयो भने फेरि भित्र गएर अनि लावा अबिर छरेर त्यो ज्योतिको पनि हामी आरती लिने भन्छौँ। आरती लिनुको अर्थ हो त्यो ज्योतिले देख्न सक्ने यो नेत्र बनोस् भने मतलब दिव्य आँखा हामीले प्राप्त गर्न सकौँ। यो काँचो आँखाले हामी माले देख्न सक्दैनौँ, पञ्चमहाभूतका आँखाले माले देख्न सक्दैनौँ। त्यसको लागि दिव्य आँखा चाहियो। अनि त्यही दिव्य शक्ति आऊ भनेर त्यो बलिरहेको बत्तीको आरती लिएर हामीले आँखामा राख्छौँ। अहिले यो ज्ञान नभएको त्यो ज्योतिले टाउकोमा राख्छन्, टाउकोमा राखेको अर्थै छैन। दिव्य दृष्टि लिनु पऱ्यो नि। भने यो किसिमका बाहिर बसेर केही पनि पाइन्न, भित्र खोजेर भित्र बसेपछि यो। अनि गुरुले पनि तैँले पहिले आफ्नो आत्मालाई चिन, तेरो आत्मा कुन रूपमा छ, त्यही तेरो शरीरको रूपमा कि भैँसीको रूपमा छ कि पहिला आत्मा चिनाउने काम गुरुले गर्नुहुन्छ। आत्मनिरीक्षण भन्छ यसलाई। आत्मनिरीक्षण गरिसकेपछि अनि उसले अरू बाटो चाहिँ आफैले खोल्दै जान्छ, त्यहाँ गुरु आवश्यक छैन, आफैले पाइला अगाडि सर्दै जान्छ। यही जुनीमा नै माको काखमा ऊ पुग्छ। धन्यवाद।
सन्दीपज्यू, केही छुटेको भनाइ राख्नुपर्ने भए केही राखिदिनु हुन।
मेरो केही छैन डाक्टर साहब, मेरो छुट्याएको कुराहरू मेरो गुरुले सबै परिपूर्ति गरिहाल्नुभयो, म पूर्ण भएँ, यति नै हो।
ल, आफ्नो अत्यन्त महत्त्वपूर्ण र गहन रूपमा पूरक भनाइ राख्नु भएकोमा महेश्वर गुरुलाई हार्दिक धन्यवाद। नेपाल र विशेष गरी उपत्यकाको मूर्त र अमूर्त रूपमा रहेको संस्कृति बलि प्रथामा आधारित रहेको यो विषय अन्तर्माला, मुण्डमाला, अस्थिमाला वा कङ्कालको माला लगाउने सुरुवातको परम्पराबाट नै गहना लगाउने सुरुवात भएको हो भन्न सकिन्छ, जुन यही मालाको प्रतीक नै हो। अहिले पनि सबैले माला लगाउने गरेकै छ। खासै भन्ने हो भने हामीले लगाउने जति पनि धातुको माला, तुलसीको माला, रुद्राक्षको माला, स्फटिकको माला, अन्य विभिन्न झकी झकाउ भएको माला यही अन्तर्मालाको सुरुवातपछि विकास भएको मान्न सकिन्छ। यस प्रकारको मालाको प्रतीक गहनाको रूपमा सबै बलिको समर्थन र विरोध गर्नेले लगाएको देखिन्छ। यसको मतलब सर्वसम्मत रूपमा धारणा भने गर्ने भएपछि त त्यसको विरोध गर्नेको टुक हुँदैन जस्तो मलाई लाग्छ। यसरी गहन रूपमा छलफल भएको र विषयवस्तुमा प्रस्तुत गर्ने प्रस्तुतकर्तालाई हार्दिक धन्यवाद। छलफलकर्ता जिज्ञासुकर्ताहरूलाई पनि हार्दिक धन्यवाद। सहभागी हुनुभएका महानुभावहरू र अन्य विशिष्ट महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै अर्को हप्ता अर्कै विषयलाई लिएर उपस्थित हुनेछौँ। अहिलेलाई यो कार्यक्रम यही समाप्त भएको घोषणा गर्दछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। नमस्कार, ज्वजलपा।